स्वागत गर्दै म सम्पूर्ण वक्ताज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छु। उहाँहरूको परिचय मैले दिइराख्नु पर्दैन, सबै आफ्नो स्थानमा स्थापित नाम हुनुहुन्छ। यसर्थ म यो आजको कार्यक्रमलाई अगाडि बढाउँछु। म पनि खासमा चलचित्र विज्ञ अथवा यसको कुनै जानकार, भयङ्कर जानकार मान्छे पनि होइन। म आज आफ्नो दर्शकीय दृष्टिकोणबाट यहाँहरूसँग प्रश्न राख्नेछु। हामी यो फ्लोर पनि ओपन गर्नेछौँ, कृपया यहाँहरूको पनि प्रश्न हुन सक्छन्, यहाँहरूले पनि आफ्नो प्रश्नको तयारी गरेर बसिदिनु होला भन्दै म सिधै प्रश्नतर्फ जान्छु। सुरुमा आहुति दाईलाई चाहिँ मेरो प्रश्न, यहाँ चाहिँ अब सिनेमा लेखन अथवा पहिला हामीले दलन पनि लेखेर आउनुभयो, निर्देशक पनि यही हुनुहुन्छ होइन? त्यसले एउटा खालको जुन दलितको सवालमा चाहिँ एउटा खालको बहसको चाहिँ सिर्जना पनि गरेको थियो। अहिले यहाँसम्म आइपुग्दाखेरि नेपाली सिने क्षेत्र अब यहाँकै भाषामा जुन राजनीतिक कर्मीहरूको भाषा चाहिँ हुन्छ, लाल र निपुण भन्ने हुन्छ, यहाँले चाहिँ यो नेपाली सिने क्षेत्र यो सीमान्तकृतको सवालमा चाहिँ कति लाल अथवा कति निपुण छ, यहाँले संश्लेषण कसरी गर्नुहुन्छ?
अब सबभन्दा पहिले आयोजक साथीहरूलाई धन्यवाद यहाँ बोलाउनु भएकोमा। अब तपाईँहरूले शीर्षक राख्दाखेरि यो सीमान्तीकृत भनेर राख्नु भएको छ। अब सीमान्तीकृत भने को भन्ने चाहिँ नेपालमा परिभाषित छैन, त्यसमा त्यो अमूर्त छ होइन। तपाईँले अब जसलाई भन्ने नेपालको संविधान हेऱ्यो भने चाहिँ जसलाई नै भनिदिनु मिल्छ फेरि सीमान्तीकृत, त्यस कारण यो बिल्कुल अमूर्त छ। अब तर तपाईँले चाहिँ दलनसँग जोडेर कुरा उठाएको हुनाले उत्पीडितहरूको कुरा गर्नुभयो होला भनेर म अन्दाज लगाउन सक्छु। अब म कसरी बुझ्छु भने तपाईँले लाल वा निपुणको कुरा गर्नुभयो, अब त्यो चीनमा प्रयोग भएको एउटा शब्द थियो, यहाँ त त्यही खोजेर त मैले त कहिले नै हिँडेको छैन। अब मैले भन्ने के हो भने नेपालमा उत्पीडितहरूको विषयहरू सिनेमामा आउन थालेको छ। उत्पीडितहरूका नामहरू, उनीहरूका भनिएका कथाहरू र उनीहरूको विषय भनौँ सिनेमामा आउन थालेको छ। अब उत्पीडित राष्ट्रहरूको अथवा आदिवासी जनजातिहरूको सवाल अलि शक्तिशाली ढङ्गले आउन थालेको म पाउँछु। महिलाहरूको, दलितहरूको विषय चाहिँ बल्ल सिनेमामा स्वीकार्य हुन थालेको छ। त्यहाँभन्दा बढी माथि बढेको म देख्दिनँ। संक्षिप्तमा मैले अहिले यति भनौँ।
जस्तो दलितकै सवालमा भन्नुपर्दा अथवा आदिवासी जनजातिकै सवालमा भन्नुपर्दा जसरी प्रस्तुत हुनुपर्ने हो अथवा जुन खालको बुझाइ सिने क्षेत्रको छ त्यो खालको बुझाइ कतिको सत्य छ कि छैन भन्ने सवालमा मेरो प्रश्न थियो।
मैले अघि नै भनिहालेँ, आदिवासी जनजातिहरूको सवालमा त्यसको सांस्कृतिक पक्ष मूलत शक्तिशाली ढङ्गले आउन खोजेको छ, तर त्यसको वर्गीय उत्पीडनको पक्ष अझै पनि कमजोर रूपमा प्रस्तुत भइरहेको म पाउँछु। अब दलितहरू, महिलाहरू र अरू सीमान्तीकृत भनेर जसलाई भनिन्छ उनीहरूको सवालमा चाहिँ म के पाउँछु भने सबभन्दा पहिले त उत्पीडितहरूलाई अशिक्षित छन् भनेर देखाउनु अहिलेसम्मको नेपाली सिनेमाको विशेषता हो। सबभन्दा पहिले उनीहरूको ज्ञानलाई चाहिँ ज्ञानको रूपमा स्वीकारिँदैन, हैन? उनीहरूलाई अशिक्षित, यो जात व्यवस्थाले पनि उनीहरूलाई अशिक्षित भन्थ्यो र बेलायतबाट आएको शिक्षाले पनि उनीहरूलाई अशिक्षित भन्छ। त्यो सबभन्दा पहिले चाहिँ उनीहरूलाई अज्ञानी, ज्ञान नभएका भनेर चित्रण गर्नु चाहिँ नेपाली सिनेमाको अहिलेसम्मको विशेषता छ। मूल पक्ष भन्दैछु है, म अपवादको कुरा नगरौँ। दोस्रो कुरा, उत्पीडितहरूको सन्दर्भमा चाहिँ उनीहरूको समाजसँग उनीहरूको योगदान, समाजमा उनीहरूले ऐतिहासिक रूपमा पुर्याएको योगदानलाई छोप्नु, त्यसलाई उल्लेख नगर्नु दोस्रो विशेषता हो। तेस्रो विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो मौलिकतामा, आफ्नो सापेक्षतामा सोच्नुपर्ने जो उनीहरूको आवश्यकता छ त्यसबाट ध्यान हटाउनु। त्यो भने चाहिँ के भन्दाखेरि चाहिँ उत्पीडितहरूका अथवा सीमान्तकृत जे भने पनि उत्पीडितहरूलाई के गरिँदो रहेछ त भने सबभन्दा पहिले सिधा उत्पीडन गरिन्छ, शोषण गरिन्छ। त्यो अलि छटपटाउन थालिसकेपछि त्यसलाई के गरिन्छ भने म जस्तै बन भनेर भनिन्छ।
र कला साहित्यहरूमा मार्फत सिनेमा पनि एउटा कला सामग्री भइहाल्यो। सिनेमामा पनि आम रूपमा यो भारतदेखि नै सुरु भएको हो, अन्त पनि यस्तै हो। उत्पीडितहरूलाई चाहिँ उत्पीडकहरूले देख्ने सपना देख्न सिकाउने के हैन, उत्पीडितहरूलाई उत्पीडकहरूले जे सपना देख्छन् त्यो सपना देख्न सिकाउने, त्यस्तै नेता बन्न सिकाउने, त्यस्तै भाषा बोल्ने बनाउन सिकाउने, त्यस्तै डाक्टर इन्जिनियर बन्ने सपना देखाउने हैन, र चाहिँ बेलायतलाई चाहेको जस्तो नेल्सन मण्डेला बनाउने हो। यो काम सिनेमाले गरिराखेको छ। त्यसैले म समग्रमा भन्दाखेरि तपाईँले सीमान्तकृत भन्ने शब्द प्रयोग गरेको, म उत्पीडित भनौँ बुझ्नलाई। उत्पीडितहरूको आफ्नो सार्वभौमिकता सिनेमामा प्रस्तुत भएको छैन। उनीहरूको आकाङ्क्षा र उनीहरूको समग्र व्यक्तित्व वा अस्तित्व सिनेमामा व्यक्त भएको एकदम कम पाइन्छ। मैले अहिले यति भनौँ।
म नवीन दाईतर्फ जान चाहन्छु। जस्तो आहुति दाईले पनि अघि भन्नुभयो, जनजाति सिनेमाहरूको सवालमा चाहिँ अलिकति सांस्कृतिक पक्ष अलिक बलियोसँग आएको छ भनेर पनि भनिन्छ। तर अर्को कुरा के छ भने फेरि जसरी संस्कृतिलाई प्रस्तुत गरिन्छ त्यही किसिमले विचार निर्माणमा चाहिँ भूमिका खेलेनन् कि भन्ने किसिमका आरोपहरू पनि छन्। यसबारेमा यहाँ के भन्नुहुन्छ?
त्यो चाहिँ अर्धसत्य हो जस्तो लाग्छ होइन। जस्तो कुन सिनेमा हेरेर त्यो भनियो भन्ने कुरा चाहिँ प्रधान हुन्छ होला। हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि आदिवासी जनजातिमा जति सिनेमा बनिराखेका छन् ती सबै सिनेमा हाम्रो राडरभित्र आउँदैन। तपाईँहरूलाई भनौँ, आदिवासी सिनेमा भन्ने बित्तिकै दुईटा कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। एउटा आदिवासी पृष्ठभूमिबाट आएका म जस्ता जो मुख्य धारामा काम गरिराखेका छन् उनीहरूले बनाउने सिनेमा। अर्को चाहिँ आदिवासी मातृभाषामा काम गरिराखेका, अघि यहाँ गुरुङ चलचित्रकर्मीको नाम लिनुभयो, उहाँहरूले बनाइराखेको सिनेमा, त्यो सिनेमालाई पनि हेर्नुपर्ने हुन्छ होला। जस्तो मैले अर्धसत्य किन पनि भनिरहेको छु भन्दाखेरि मुख्य धारामा, जुन हामीले मुख्य धारा भनिरहेछौँ, पछिल्लो समय केही सिनेमाहरू मुख्य धारामा आएका छन्, ती चर्चामा छन्, ती के भन्दाखेरि सफल पनि भएका छन्। त्यो कारणले गर्दाखेरि सायद तपाईँहरूले यो कार्यक्रम राख्नुभयो होइन। त्यो सिनेमाहरूमा चाहिँ आहुतिजीले भने जस्तो कुराहरू नहोला, तर तपाईँले गुरुङहरूले चलचित्र बनाइरहेछ, 17वटा आदिवासी मातृभाषामा काम गरिराखेका संस्थाहरू छन्, जिरेल सुरेलसम्म होइन, राई लिम्बू मगर गुरुङ त भइहाले, थारू भइहाले होइन, अनि त्यसपछि जिरेल सुरेलसम्मले काम गरिराखेको छ। त्यो सबैको चलचित्र हामीले हेरेका छौँ छैनौँ होइन। त्यो सबैले उठाइराखेको विषयवस्तुमा हामी छिरेका छौँ छैनौँ। त्यो कारणले गर्दाखेरि त्यो हेराइ चाहिँ अपूर्ण छ जस्तो लाग्छ। जस्तो लिम्बूले बनाइराखेका चलचित्रहरू अत्यन्त पोलिटिकल चलचित्रहरू छन् होइन, अधिकारको पक्षमा वकालत गर्ने चलचित्रहरू छन् होइन। गुरुङहरूले बनाइराखेका चलचित्रहरू मोरलेस संस्कृतिमा केन्द्रित छन्। तामाङहरूले बनाइराखेको चलचित्र चाहिँ फर्मुलामा नै होस्, तर के हो भन्दाखेरि विद्रोह गर्ने खालका चलचित्रहरू जुन समस्याहरू छ उनीहरूको समुदायभित्र, त्यो समुदायभित्र रहेको समस्याहरूको विद्रोहको रूपमा ती सिनेमाहरू निर्माण भइराखेका छन्। त्यसले गर्दाखेरि यी छन्। अब बुझ्नुपर्ने कुरा चाहिँ के होला भन्दाखेरि हामीले उहाँहरूलाई कति स्पेस दियौँ त्यो महत्त्वपूर्ण होला होइन। नेपाली सिनेमा त अपूर्ण छ, म आहुतिजीसँग एकदमै सहमत छु। महिलाहरूको इस्यु सही तरिकाले आएको छैन। हाम्रा यति धेरै सभ्यता छन्, हामी याक्थुङ सभ्यताबाट आयौँ, अर्को के भन्दाखेरि किराँत सभ्यता छ, यता आउनुभयो भने के भन्दाखेरि तामाङहरूले विकास गरेको जुन सभ्यता छ, नेवा सभ्यता छ, खस सभ्यता छ, उता डोट्याल सभ्यता छ होइन। यी सबै सभ्यताहरू हाम्रो सिनेमामा आएको छन् त छैनन्। बच्चाका कुराहरू, बालबालिकाका कुराहरू सिनेमामा आएका छन् त छैन। मधेस आएको छ त छैन होइन। वृद्ध वृद्धाका कथाहरू आएको छ त छैन। यी सबै कुराहरू त एकदमै हाम्रो चलचित्र उद्योगले जे काम गर्नुपर्ने हो धेरै गर्न बाँकी छ होइन। तर आदिवासीहरूको पनि मैले के भन्नु खोजेको भन्दाखेरि यति धेरै सिनेमाहरू निर्माण हुन्छ, प्रत्येक वर्ष गुरुङले 12 देखि 15वटा सिनेमा निर्माण गरिराखेको छ उनीहरूको भाषामा, उनीहरूको।
यो गुरुङहरू त के भन्दाखेरि अब यो नेपाली चलचित्रकर्मीहरूलाई नै एक प्रकारले प्यारलल सिनेमा उद्योग भन्छु क्या, हामी जुन मेन स्ट्रिममा काम गरिरहेको छौँ, मुख्य धारा भनौँ, त्यसो भन्नु मिल्छ कि मिल्दैन, तर के हो भन्दाखेरि जो हाम्रो सिनेमा चाहिँ एकैचोटि सबै सिनेमा हलमा पुग्छ, तर उहाँहरूको सिनेमा सबै हलमा पुग्दैन, हलले लाउँदैन, विश्वास पनि गर्दैन। उहाँहरूले आफ्नो इकोसिस्टम बनाउनु भएको छ। जस्तो गुरु के भन्दाखेरि यो कास्की लमजुङ यो क्षेत्रमा स्याङ्जामा सिनेमा बनाउनुहुन्छ। हामीले हाम्रो नेपाली भाषामा बनेका नेपाली सिनेमाहरूले भन्दाखेरि बढी हङकङबाट पैसा लिएर आउनुहुन्छ, युकेबाट पैसा लिएर आउनुहुन्छ, युरोप अमेरिकाबाट पैसा लिएर आउनुहुन्छ, होइन? हामी त्योसँग प्रतिस्पर्धा अहिले पछिल्लो चरण अपूर्ण भादीको सारङ्गीलाई चाहिँ छोडिदिने हो भने अहिले प्राय सिनेमाहरूले चाहिँ हाम्रो नेपाली सिनेमाभन्दा बढी पैसा लिएर आइरहेछ, होइन? अर्को कुरा उहाँहरूको इकोसिस्टम, अब नेपाली हामीलाई के भन्दाखेरि यो मुख्यधारामा काम गरिरहेको तपाईँ हामीलाई त च्यालेन्ज हो। उहाँहरूले के भन्दाखेरि आफ्नो अफिसको लागि जग्गा खरिद गर्नुभएको छ, अफिस बनाउँदै हुनुहुन्छ, होइन? त्यहाँ सिनेमा हल बनाउँदै हुनुहुन्छ। सिनेमा हल किन बनाउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो अहिले रहेको वितरण प्रणालीले यी सिनेमाहरूलाई के भन्दाखेरि समेट्न सकेन। त्यो कारणले आफ्नो प्यारलल के भन्दाखेरि वितरण प्रणाली किन निर्माण नगर्ने भनेर लागिरहनु भएको छ, होइन? यो प्रकारको चेतना त्यहाँनिर छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकदमै खुसीको कुरा चाहिँ यो 17वटा जो सङ्घ संस्था छ त्यो बाहेक पनि अरू संस्था नभएकाहरूले पनि काम गरिरहनु भएको छ। त्यसमा अभियसली विकास बोर्डले ठुलो भूमिका निर्वाह गरेछ नर्चर गर्नमा, होइन? जस्तो माउचे गुरुङ को त अहिले पो माउचे गुरुङ हामी चिन्छौँ त, होइन? हिजो गुरुङ चलचित्र बनाउँदा त हामी चिन्थ्यौँ, चिन्दैन थियौँ नि त। उपेन्द्र सुब्बालाई चिन्थ्यौँ। उपेन्द्र सुब्बाले त धेरै लिम्बू चलचित्र लेखिसकेपछि मात्रै उनी के भन्दाखेरि मुख्य धारामा कबड्डी लेख्न आइपुगेका हुन् त। त्यसले गर्दाखेरि यो एक प्रकारले हाम्रो होल इन्डस्ट्रीलाई इनरिच गर्ने त्यो एउटा जनशक्तिको रूपमा पनि छ। अर्को चाहिँ अब पछिल्लो चरण अब अनिललाई लिनुहोस् अथवा अर्को के अरे हाम्रो अशोकलाई लिनुहोस्, होइन? उहाँहरू सबै के हो भन्दाखेरि त्यहीँबाट प्रशिक्षित भएर आउनुभयो, उहाँहरूले आफ्नो कथा लिएर आउनुभयो र अथेन्टिक हुन्छ। त्यो जो जुन समुदायबाट आउँछ उसले त्यो कथा भने अथेन्टिक हुन्छ। जस्तो मधेसको हामी कथा किन भन्न सकेको छैनौँ भन्दाखेरि मधेसमा फिल्मकर्मीहरू अलिक कम छन्। के अरे आशाले यसमा केही प्रकाश पार्न सक्ला, उनले धेरै मधेस केन्द्रित भएर काम गरिराखेका छन्। र मोटामोटी मलाई चाहिँ तपाईँले उठाएको प्रश्नमा चाहिँ यसलाई चाहिँ अलिकति वाइडर भएर हेरियो भने चाहिँ त्यसको एन्सर प्राप्त हुन्छ होला।
हुन्छ, म आशा दिदीतर्फ आउन चाहन्छु। जस्तो यहाँ चाहिँ अब सेतो सूर्यमा एउटा दलित महिलाको नै भूमिकामा हुनुहुन्थ्यो होइन, युद्धबाट आउनु भएको। अब अहिले राजागञ्ज भन्ने फिल्म पनि यहाँको आउँदैछ, नजिकै आउँदैछ, जहाँ चाहिँ मधेस र पहाडलाई जोड्ने किसिमको फिल्म हो भनेर यहाँको प्रतिक्रियाहरू चाहिँ मैले देखिरहेको थिएँ। जस्तो अब अहिले पछिल्लो समय चाहिँ जुन जनजाति कलाकारहरूको पनि जस्तो दलित समुदायका कलाकारहरूको पनि सहभागिता अलिकति बढ्दै गएको जस्तो, केही पहिला भन्दा चाहिँ बढ्दै गएको जस्तो पनि देखिन्छ। एउटा कलाकारको हिसाबले यहाँले सोच्दाखेरि चाहिँ साँच्चै यो सहभागिताले यो समुदायको अथवा उत्पीडित समुदायको, जनजाति समुदायको, मधेसी समुदायको त्यो भावनालाई चाहिँ प्रतिनिधित्व गरेको जस्तो यहाँले महसुस चाहिँ गर्नुहुन्छ कि गर्नु हुँदैन कलाकारको प्रतिनिधित्वले?
धन्यवाद। सर्वप्रथम त हाम्रो चलचित्र पत्रकार सङ्घ कास्कीलाई धन्यवाद यो मौका दिनुभएकोमा। यो गम्भीर विषयमा छलफल हुन गइरहेको छ आज, होइन, एकदमै खुसी लागेको छ हाम्रो अग्रज दाजुहरूको बिचमा आफ्नो पनि केही शब्द राख्नु पाउँदाखेरि। दाजुहरूको भनाइमा म एकदमै सहमत छु, होइन। जसरी हाम्रो आहुति दाईले पनि अघि नै भनिसक्नुभयो त्यो यस विषयमा, र मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि म एउटा दलित परिवारबाट, त्यसमाथि महिला अनि कलाकार, होइन। जुन बेला मैले सुरु गरेँ त्यस बेला एकदमै रेयर थियो मेरो लागि। मलाई आफैलाई पनि त्यो स्क्रिनमा आउँदा, स्टेजमा आउँदाखेरि अप्ठ्यारो लाग्थ्यो, कसैले चाहिँ मलाई चिनिदिन्छ कि, मेरो जातले गर्दाखेरि चाहिँ मलाई पछि पार्ने हो कि भन्ने खालको डरहरू थियो त्यतिखेर मलाई, होइन। सायद मैले अज्ञानको रूपमा, अज्ञानकै कारणले गर्दाखेरि पनि र सोसाइटीको, हाम्रो यो समाजको डरले गर्दाखेरि पनि म आफू अगाडि आउन सकिनँ त्यतिखेर, आफ्नो आवाजलाई अगाडि राख्न सकिनँ जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि, होइन। तर अहिले मलाई एकदमै खुसी लागेको छ यो ठाउँमा आइपुग्दाखेरि र आफ्नो आवाज निकाल्नु पाउँदाखेरि, होइन।
अहिलेको क्रममा यो केही वर्ष, गत केही वर्षको देखिको अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि मैले धेरै आफ्नो जस्तै आफू जस्तै अरू पनि कलाकारहरू, आफू जस्तै मेरो जस्तै कास्ट भएको, मेरो जस्तै जात भएको कलाकारहरूलाई चाहिँ स्क्रिनमा देख्न पाइरहेको छु मैले होइन। र सँगसँगै राइटरहरू पनि आइरहनु भएको छ होइन। जस्तै हाम्रो प्रकाशजीले आफ्नै कथा आफैले लेखेर ल्याउनु भएको छ हाम्रो समाजमा होइन। अनि हामीसँग आज यहाँनिर धेरैजना हुनुहुन्छ, मेरै मसँगै के भन्छ मेरै जस्तो जात भएको होइन। त्यसै एकदमै खुसी लागिरहेछ मलाई। पहिलाको तुलना गर्ने हो भनेदेखि अहिले चाहिँ धेरै नै बढिरहेको छ होइन। अनि अर्को कुरा गर्ने हो भनेदेखि चाहिँ दाजुकै आहुति दाईको कुरामा सहमति के हुन चाहन्छु भने हाम्रो समुदायबाट जबसम्म कथा आउँदैन, हामीले नै जबसम्म आफ्नो आवाज निकाल्दैनौँ तबसम्म यो चाहिँ अथेन्टिक रूपमा निस्किँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ होइन। अनि जसरी अघि दाइले भने जस्तै हाम्रो चाहिँ त्यही फोहोरी, हाम्रो दलित भन्ने बित्तिकै फोहोर दलेको लुगा पनि एकदमै फोहोर, जुम्रा टिपेर मारेको र टोपी पनि यहाँ टाउको माथि पुऱ्याएको, गरिब भन्ने बित्तिकै एकदमै फोहोरी मैला, के हामी त्यसैमा मात्रै चिनिन्छौँ त भन्ने पनि क्वेसन लाग्छ मलाई होइन। र त्यसलाई चाहिँ कसरी देखाइने भन्दाखेरि चाहिँ हामीले आफ्नो कथा आफै गर्न सक्यौँ अथवा जसले गर्नुहुन्छ उहाँले चाहिँ त्यो समुदायको मान्छेसँग मिलेर उहाँसँग कोलाबोरेसन गरेर उहाँको चाहिँ मर्म बुझेर लेख्नुभयो भने र काम गर्नुभयो भने अझ राम्रो हुन्छ नि, हाम्रो तर्फबाट पनि के स्ट्रङ भोइसहरू आउँथ्यो होला भन्ने चाहिँ मेरो अनुभव छ यसमा चाहिँ होइन। जे कुरा देखिरहेको छु सायद आहुति दाईले पनि त्यही कुरा गर्नुभयो जस्तो लाग्छ र नवीन दाईले पनि त्यही कुरा उठाउनु भयो, जुन समुदायको मान्छेले आफैले कथा भन्ने हो भनेदेखि चाहिँ अथेन्टिक कुरा आउँछ भनेर होइन। अनि अर्को कुरा चाहिँ मधेसको कुरा गर्नु पर्दा चाहिँ अब मलाई खुसी पनि के लाग्छ भने दिपक जो मधेसबाट हो, हामी दुईजना सँगै मिलेर काम गरिरहेका छौँ होइन। र हामीले मधेसको नै कथालाई मधेस र पहाडको कथा मिक्स गरेर नै अगाडि बढिरहेका छौँ होइन। अनि कसरी हुन्छ महिलाको पनि स्ट्रङ भोइस लाउने कोसिस गरिरहेका छौँ हामीले होइन।
जस्तो यसमै रोक्दै मैले जस्तो यहाँले जुन कुराहरू भन्नुभयो होइन, अब मधेसको कथा भन्दाखेरि यहाँहरू चाहिँ कतिको सतर्क हुनुहुन्छ त त्यो जुन खालको पारम्परिक रूपमा जसरी देखाइएको छ त्यसरी देखाइनु हुँदैन भन्नेमा कतिको गम्भीर चाहिँ रहनुभयो यहाँ फिल्म निर्माणको क्रममा चाहिँ?
हजुर, पारम्परिक रूपमा भन्नाले
जसरी यहाँले भन्नुभयो नि मधेसी भन्ने बित्तिकै अब अलिकति अर्कै रूपमा देखाइने, दलित भन्ने बित्तिकै अर्कै रूपमा देखाइने किसिमको जुन खालको छ नि, यहाँले राजागञ्ज बनाउने बेलामा चाहिँ मधेसी पात्रलाई अथवा उनीहरूलाई प्रस्तुत गर्दाखेरि त्यो विषयमा, त्यो सवालमा चाहिँ यहाँ कतिको चाहिँ कन्सियस हुनुभयो भन्ने विषय चाहिँ।
राइट। दिपक र म जहिले पनि कस्तो हुन्छ, दिपकले जहिले पनि के भन्छ भने हाम्रो मधेसीहरूलाई चाहिँ पात्रको रूपमा ल्याउँदाखेरि के शब्द बिगार्नै पर्ने अथवा टोपी फेटाल बाँधिँदै पर्ने अथवा कालो मसो लाउनै पर्ने त कालो देखाउनुको लागि होइन भन्ने खालको जहिले पनि हामीमा चाहिँ कौतूहल भइरहेको थियो क्या होइन। अनि त्यो कारणले पनि होला दिपकले आफ्नो कथा, आफ्नो मधेसको कथा चाहिँ स्ट्रङ रूपमा ल्याउन खोजिरहेको। र हामीले चाहिँ कसरी यसमा सतर्क भयौँ भन्दाखेरि चाहिँ हामीले मधेसमै गएर मधेसको के भन्छ त्यहाँको मानिसहरूसँग, त्यहाँको समाजसँग के भन्छ कुरा गरेर उहाँको अझ गहिरो रूपमा चाहिँ रिसर्च गरेर सँगसँगै होइन ल है मधेसीहरू यस्तो पनि हुन्छन् है, किन चाहिँ मधेसमा चाहिँ यस्तो किसिमको घटनाहरू भइरहेछ, कुरा भइरहेछ, हाम्रो चाहिँ के चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन, त्यो कुराहरूलाई चाहिँ हामीले बुझाउन कोसिस गरेको छौँ यसमा।
हस्, म विकासजीतर्फ चाहिँ जान्छु प्रश्नमा। यहाँलाई अलिक बढी प्रश्न चाहिँ हुन्छ कि जस्तो लाग्छ मेरो पनि, दर्शकको पनि होइन। प्रकाश लेख्नुभयो, प्रकाश को विषयवस्तु जुन खालले प्रस्तुत भयो, यहाँले त्यो फिल्मले चाहिँ एउटा खालको कस्तो भाष्य निर्माण गर्न खोज्यो भने यो विभेद चाहिँ वर्गको आधारमा चाहिँ पनि भइरहेछ अथवा वर्गीय विभेद भइरहेछ, यो जातीय विभेद चाहिँ छैन भन्ने ढङ्गको अलिकति त्यहाँ एउटा दलित पात्रलाई, एउटा चाहिँ सुनार पात्रलाई धनी देखाइएको, उसको छोराले अवसर पाएको, अर्को चाहिँ प्रकाश जुन मेन क्यारेक्टर छ उसले चाहिँ अब गरिब भएर अवसर नपाएको भन्ने किसिमको खालको भाष्य चाहिँ त्यो फिल्मले बनायो। अब मान्छेको अब विभाजित पनि भए होइन फिल्म तपाईँको यो फिल्मप्रति। फेरि पछि यहाँले पुजार सार्कीमा चाहिँ थोरै सुधार गर्नुभयो कि जस्तो पनि देखियो। यहाँले यो फिल्म लेखन प्रक्रियामा चाहिँ साँच्चै यो सवालमा प्रश्न, यो सवालमा चाहिँ लेख्दाखेरि, यो सवाल प्रस्तुत गर्दाखेरि अलिकति अनुसन्धान पनि गर्नुपर्छ, यो समुदायको भावना के हो अथवा खासमा तथ्य के हो भन्ने विषयको अनुसन्धानमा यहाँ चाहिँ थोरै चुक्नु भएको हो।
अब सबैले आफ्नो आफ्नो चाहिँ अध्ययनका हिसाबले आफ्नो साहित्यिक कृति लेख्नुहुन्छ र मलाई चाहिँ के लाग्छ भने सबैको आफ्नो आफ्नो दृष्टिकोण हो भन्ने लाग्छ र यहाँ कोही पनि सत्य हुनुहुन्छ जस्तो लाग्दैन। हामीले सरसरी एउटा नदी बगिरहेको देख्दाखेरि चाहिँ नदीका दुईटा किनार छन् भनेर देख्छौँ। तपाईँको दृष्टिकोणमा यतापट्टि एउटा किनार छ, अर्कोपट्टि अर्को किनार देखिन्छ। सत्य त के हो भने त्यहाँ नदी भएन भने किनारै छैन। तर कहिलेकाहीँ चाहिँ हामी पनि पूर्वाग्रही हुन्छौँ, कहिलेकाहीँ मैले देखाएको कुरा नै सही हो भन्ने लाग्छ होइन, अथवा यसले चाहिँ अलिकति अध्ययनै गरेन कि जस्तो लाग्छ। तर मलाई लाग्छ अहिलेको पुस्ता चाहिँ हामीले सोचेभन्दा अलि ज्यादा गहन अध्ययन गर्ने छ जस्तो लाग्छ। र मैले लेखेका प्रतिक्रियाहरू, प्रकाश पछाडिका प्रतिक्रियाहरू पनि पढेको छु र त्यसलाई मैले सहज रूपमा लिएको छु। र एउटा चलचित्रलाई चाहिँ आज नै हिसाब गरिहाल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। इतिहासमा त्यस्ता धेरै चलचित्रहरू छन् जुन बनेका पचासौँ वर्षपछि मात्रै त्यसको सही कुरा त यो पो रहेछ भनेर बुझिएका इतिहासहरू पनि छन् होइन। त्यो कारणले गर्दा प्रकाश चाहिँ मिसअन्डरस्टुड चलचित्र हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि एउटा जस्तो फ्लो चाहिँ कस्तो पछिल्लो समयमा आयो भन्दाखेरि अब यो आरक्षण प्रणाली हटाउनुपर्छ होइन, अब यो वर्गको आधारमा चाहिँ कोटा प्रणाली लागू गर्नुपर्छ भन्ने किसिमका जुन खालको यो एन्टी करेन्ट जस्तो टाइपको जुन अब हाम्रो संविधानले व्यवस्था गरेका कुराहरूलाई पनि अब यो चाहिँ अब उल्टाउनु पर्ने पो हो, यो गलत पो हो कि भन्ने ढङ्गले जुन खालको बहसहरू चाहिँ पछिल्लो समयमा भइरहेको छ नि, त्यही फ्लोलाई, त्यही चाहिँ करेन्टलाई यहाँले समात्न खोज्नु भएको हो भन्ने प्रश्न मेरो चाहिँ।
होइन, मेरो विचार चाहिँ के हो भने हामीले चाहिँ हाम्रा समस्याहरू जातीय समस्या पनि हो। यो जुन वर्ण व्यवस्था छ त्यो वर्ण व्यवस्थाले पारेको प्रभाव, यसको पीडा त हामी भुक्तभोगी नै छौँ। मैले मेरा आँखा अगाडि देखेको छु, धेरै साथीहरूले यहाँ अनुभव गर्नुभएको छ। त्यो हाम्रो देशको सबभन्दा कुरूप पक्ष हो। त्यसमा धेरै छलफल गर्नुपर्ने पाटाहरू छन्। तर त्यसलाई सम्झिरहँदा हामीले के पनि सम्झिरहनुपर्छ भने हाम्रो मूल समस्या चाहिँ जातीय व्यवस्था मात्रै होइन, फेरि वर्गीय समस्या पनि हाम्रो अर्को समस्या हो भनेर पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। र म चाहिँ अलिकति ज्यादा वर्गीय समस्यामा केन्द्रित भएको हो।
हस्, म फेरि आउनेछु। म आहुति दाईलाई फेरि अर्को प्रश्न चाहिँ, जस्तो यहाँ अलिकति राजनीतिक व्यक्तित्व पनि हुनुभएको भएर चाहिँ हाम्रो धेरै अब यो आन्दोलनहरू भयो, धेरै चाहिँ यो युद्धहरू पनि भयो राजनीतिक व्यवस्था परिवर्तनको लागि। यहाँले यो चाहिँ हेरिराख्दाखेरि, अहिले यहाँले चाहिँ मूल्याङ्कन गरिराख्दाखेरि राजनीतिक व्यवस्था परिवर्तनसँगै हाम्रो सिनेमा को जुन खालको ढाँचा छ त्यसमा चाहिँ कतिको परिवर्तन आएको छ कि छैन, यसलाई क्यास गर्न चाहिँ सकेको छ कि छैन नेपाली सिनेमाले?
अनि परिवर्तन त आएको छ नि, किन नआउनु? परिवर्तन आएर त यत्र सिनेमाहरू बनिराखेका छन्। राजनीति परिवर्तनभन्दा अगाडि त त्यस्तो थिएन, कमजोर थियो अवस्था। अहिले परिवर्तन आएको छ। विषय सिनेमाको प्राविधिक क्षेत्रमा परिवर्तन आयो कि आएन, लेखकहरू नयाँ नयाँ आए कि आएनन्, वा कलाकारहरू नयाँ नयाँ आए कि आएनन् मुख्य हो जस्तो मेरो चाहिँ सरोकार विषय होइन। त्यो व्यक्तिको निम्ति त हुने भयो।
जस्तो हजुर, मैले प्रश्न गर्न चाहेको चाहिँ संविधानले स्वीकारेका जुन विषयहरू छन् हाम्रो अहिले पछिल्ला चाहिँ विषयहरू, ती विषयहरू चाहिँ ती मुद्दाहरू साँच्चै हुन त फिल्म त अब एउटा खालको व्यावसायिक कुरा पनि भयो होइन।
त्यो त यस्तो भयो, नेपाली समाजमा जुन जुन प्रवृत्तिहरू छन् नि, सोच्ने प्रवृत्ति, त्यो कला साहित्य र सिनेमा त आउने भयो नि त, होइन र? संविधान एउटा प्रवृत्ति भयो, संविधानमा पुगेको छैन भन्ने अर्को प्रवृत्ति छ, संविधानमा बढी भयो भन्ने अर्को प्रवृत्ति छ, होइन? त्यो सबै प्रवृत्ति सिनेमामा आउन सक्ने भए। त्यसलाई त दर्शकले जाँच्ने, आलोचकले जाँच्ने, छलफल चलाउने, बहस चलाउने गर्दै जानुपर्ने हुन्छ, होइन? प्रवृत्ति छ भने त सिनेमामा आउँछ। त्यसकारणले त्यो कुनै आएको गलत प्रवृत्ति आइदिन्छ हाबी भएर, कहिले सही प्रवृत्ति आइदिन्छ हाबी भएर, होइन? त्यो चाहिँ त हेर्ने र विश्लेषण गर्नेमा हामीले खुट्याउनु पर्ने हुन्छ र आलोचना गर्दै जानुपर्ने हुन्छ। सम्भव भएसम्म आलोचकहरूले कलम चलाएका पनि छन्, होइन? त्यसले लेखकलाई पनि सुध्रिन मद्दत गर्छ, परिष्कृत हुन मद्दत गर्छ, उसको ध्यान नपुगेको विषयमा ध्यान खिच्न मद्दत गर्छ, होइन? तर मूल पक्ष त्यो होइन, मूल कुरा त्यो होइन, मूल कुरा त्यो होइन। मूल कुरा चाहिँ सिनेमाको सौन्दर्य शास्त्रको कुरा हो, मूल कुरा होइन। खराबै विषय पनि कसरी भनियो भन्ने कुरा हो, होइन? सिनेमा त त्यसको अर्थ रहने होला। त्यस कारण मैले चाहिँ जोड दिन खोजेको कुरा म फेरि एकचोटि थोरै राख्न चाहन्छु। त्यो के भने उत्पीडितहरूको सिनेमा बनाउँदाखेरि, उत्पीडितहरूको विषयमा सिनेमा बनाउँदा सबभन्दा मूल पक्ष के हुने गरेको छ त भन्दाखेरि उत्पीडितहरू अशिक्षित हुन्, अज्ञानी हुन् भनेर देखाउनु सिनेमाको मूल पक्ष र त्यो छोप्ने हो क्या त्यो, होइन? त्यो पक्ष छोपेर उसलाई एउटा निरीह पात्रको रूपमा देखाइदिने कुरा हो, वा उसलाई सेक्सी पात्रको रूपमा देखाइदिने कुरा हो, वा वीर वीरङ्गना पनि कतै कतै देखाइदिने कुरा हो।
तर उसको मूल योगदान चाहिँ छोपिदिने कुरा हो। पहिलो उसलाई अशिक्षित बनाउने कुरा हो। जतिसुकै ठुल्ठुलो चलेको फिल्मको कुरा गरौँ, म तपाईँलाई अहिले कुरा गरिहालौँ, यो पूर्णबहादुरको सारङ्गीवाला, त्यो सिनेमाको पहिलो उद्देश्य के हो त भन्यो भने गन्धर्वहरू अशिक्षित छन् भनेर देखाउनु हो पहिलो, होइन? गन्धर्वहरू अशिक्षित छन्, अशिक्षित छन् भने त्यसले सारङ्गी कसरी बनाउँछ? अशिक्षित छन् भने त्यसले सारङ्गी कसरी बजाउँछ? के त्यो लेखकलाई थाहा छ कि सारङ्गी रेट्ने गन्धर्वहरूले कति सुर र कति तालहरू निर्माण गरेका छन्? केही पनि थाहा छैन, होइन? गन्धर्वहरूलाई अशिक्षित देखाउनु, किन त्यहाँ एउटा शिक्षक पात्र उभ्याएर के भनिन्छ त भने तिमीहरूको पढ्ने कामै होइन, तिमीहरू शिक्षित हुने कामै होइन। गन्धर्वहरूलाई अशिक्षित देखाउनु पहिलो काम। दोस्रो, गन्धर्वहरूको यो समाजलाई अगाडि बढाउनका निम्ति उनीहरूको साङ्गीतिक क्षेत्रबाट गरेको ऐतिहासिक योगदानलाई छोप्नु। ऐतिहासिक योगदान यो केही पनि छैन, यो मगन्ते हो। दोस्रो काम। तेस्रो काम उसले के गर्छ भन्दाखेरि पूर्णबहादुरको दिमागमा यस्तो सपना हालिदिन्छ जो नेवार समुदायको प्रधानले मात्रै देख्छ, वा स्याङ्जा गोर्खातिरबाट गएको नेउपाने जो सचिव भइसकेका हुन्छ उसले मात्रै देख्छ, या तराईको झाले वा अलि अगाडि बढेको 7 बिघा जमिन भएको यादवले देख्छ। उत्पीडकहरूको सपना उसको दिमागमा भरिदिनु, डाक्टर बनाउने। गन्धर्वहरूको मुक्तिसँग कुनै सन्दर्भ छैन, कुनै साइनो सम्बन्धै छैन डाक्टर हुनुको, एक कदम पनि साइनो छैन। र उसको छोरालाई त्यस्तै बनाउनु जस्तो उसको शिक्षक छ। र उसको छोरा गाउँ फर्केर आएपछि उसले के भन्नेवाला छ, मेरो जातिका मान्छे सबै अशिक्षित छन्, म जस्तो हुनुपर्छ। शोषक वर्ग र उत्पीडितहरूको जो सपना हुन्छ र सोच्ने तरिका हुन्छ, त्यो सोच्ने तरिका त्यो उत्पीडितमा भरिदिनु तेस्रो काम यो होइन। त्यसकारणले यो चिज चाहिँ आएन सिनेमामा, यता छैन ध्यान के। यो चिजमा ध्यान नभइसकेपछि त मान्छेको इतिहास पनि आउँदैन, योगदान पनि आउँदैन, र उसको सार्वभौमिकता पनि आउँदैन, र ऊ त अर्कै जोकर जस्तो देखिन्छ नि पर्दामा त। म त दलित पात्रहरूलाई जोकर बनाएर देख्छु, जोकर जस्तो होइन, महिलाहरूलाई निरीह जोकर जस्तो। मतलब उत्पीडितहरूको चित्र त्यस्तो छ सिनेमामा। मूल प्रवृत्ति भने है मैले, त्यसमा सहायक छैनन्, अपवाद छैनन्, मेहनत भएको छैन भने होइन मैले, मूल प्रवृत्ति त्यो छ होइन। त्यसमा चाहिँ बहस हुनु पर्यो। अब संविधानमा भएको कुरा आयो, काहीँ विरोधमा आयो, कोही के आयो, यो त आइरहन्छ नि। समाजमा जे प्रवृत्ति छ त्यो प्रवृत्ति एउटालाई मनपर्छ त्यसले त्यही लेखिदिन्छ, अर्कोलाई यो अर्को प्रवृत्ति मनपर्छ त्यसलाई त्यही लेखिदिन्छ, त्यो त आइरहन्छ, त्यो त आलोचना छलफल गर्दै जाने कुरा हो। मूल कुरा उत्पीडितहरूको उसको ऐतिहासिक सार्वभौम जीवन जो हो र उसको समाजप्रतिको योगदान जो हो र ऊ जुन स्तरको शिक्षित हो, ज्ञानी हो होइन, र अहिले पनि समाजलाई अगाडि बढाउन उनीहरूले खेलेको चालक भूमिका हो, त्यो उत्पीडितहरूको सिनेमाबाट गायब छ। यो चाहिँ चिन्ताको विषय।
हुन्छ, म फेरि अब नवीन दाईतर्फ जान चाहन्छु। जस्तो यही भूमिबाट चाहिँ किशोर राणाले चाहिँ सीमारेखा बनाउनु भयो होइन, यही भूमिमा यो घले राजाहरूको इतिहास को बारेमा चाहिँ सीमारेखा बन्यो। यहाँभन्दा अलिकति उतापट्टि चाहिँ गोर्खा छ, जहाँ चाहिँ लखन थापा, हामीले पहिलो शहीद चाहिँ भन्छौँ लखन थापा, अथवा चाहिँ एकीकरणमा सहयोग चाहिँ पुर्याउने विषय नगर्जी, उहाँहरूको कथा चाहिँ अझै पनि सिनेमाको पर्दाहरूमा चाहिँ आउन सकिरहेको छैन। यस्तै अरू पात्रहरू पनि हुनुहुन्छ जो चाहिँ ऐतिहासिक रूपमा यो देशलाई बनाउने विचार सवालमा अथवा अन्य सवालमा जो स्थापित नामहरू छन् उहाँहरूको विषयमा उहाँहरूलाई समेटेर चाहिँ अझै पनि सिनेमाहरू बन्न सकिरहेको छैन। यो चाहिँ यो जुन हामीले अहिले बहस गरिरहेछौँ, सीमान्तकृत समुदायले नै यो खालको सिनेमाहरू बनाउनतर्फ अग्रसर हुनुपर्ने हो अथवा यो जसले बनाउँदाखेरि पनि हुने हो, अब अन्यले पनि यसमा किन चासो देखाइरहेका छैनन् होला?
घाँटी सुक्यो त, प्रश्नले हो कि घामले हो?
यो चलचित्र भन्ने चिज चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि यसलाई कसरी हेर्ने भन्ने चिज चाहिँ महत्त्वपूर्ण होला।
जस्तो हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि कसको हातमा यो सौन्दर्यलाई डिफाइन गर्ने त्यो वस्तु छ, महत्त्वपूर्ण त्यो हो।
हाम्रोमा लामो समयसँग जेलाई एस्थेटिक भनियो, राम्रो अथवा सिनेमामा आउने विषय जे भनियो त्यो कसको हातमा थियो हैन? अनि बिस्तारै त्यो चाहिँ त्यहाँबाट खोसिएर अर्कोको हातमा पुगिरहेछ, जसले आफूलाई अघि आहुतिजीले भने जस्तो उत्पीडित भन्छ अथवा सीमान्तकृत भन्छ, उसको हातमा पनि पुगिरहेछ। तर हुँदो रहेछ के भन्दाखेरि त्यो मान्छेले फेरि सिनेमा बनाउँदाखेरि उसले चाहिँ नेगोसिएट गर्दो रहेछ कि, सम्झौता गर्दो रहेछ त्यो संरचनासँग, हैन? संरचना भनेको त्यो सिनेमाको संरचना, सिनेमाको सत्ता मात्रै होइन कि, व्यावसायिक संरचना पनि त हुन्छ नि त, त्योसँग पनि सम्झौता गर्दो रहेछ। अनि त्यो सम्झौता गर्दाखेरि उसको भोइस चाहिँ डाइल्युट भएर जाँदो रहेछ कि। यसो हेर्दाखेरि अनुहारले चाहिँ, शरीरले चाहिँ, कस्ट्युमले चाहिँ हो कि जस्तो, तर भाषा चाहिँ अर्कोको बोल्ने त्यस्तो हुँदो रहेछ। अहिले हामी त्यो चरणमा छौँ जस्तो लाग्छ। आहुतिजी आति हाल्नु पर्दैन, बिस्तारै यसमा परिवर्तन आउँछ। अनि मैले भन्नु खोजेको चाहिँ दुईटा चिज, अहिले नेपाली सिनेमामा केही चिज छ, यहाँ अध्यक्षजी हुनुहुन्छ, यो भन्नै पर्नेछ। सिनेमामाथि अत्यन्तै धेरै सेन्सर भइरहेछ, होइन? भर्खरै मात्रै केही सिनेमाहरू सेन्सर भए, सेन्सर मात्रै होइन रोकिए पनि। यो किन भइरहेछ, हाम्रो समाजले कसरी सोचिरहेछ भनेर त्यहाँनिर हामीले अलिकति पर्गेल्नुपर्छ होला। दुईटा चिज हुन्छ, हामी अहिले समुदाय विशेषको काम पनि गरिरहेछौँ, समुदायबाट समुदायको कथाहरू पनि भनिरहेछौँ, त्यो समुदायको कथा इतर समुदायले पनि भनिरहेछौँ। सिनेमा चाहिँ दुईटा चिज हुन्छ, भित्रबाट हेर्ने, बाहिरबाट हेर्ने। समुदायले के गर्नु हुँदैन भन्दाखेरि अथवा के भ्रममा रहनु हुँदैन भन्दाखेरि अर्को समुदायले मैले जस्तो जसरी हेर्छु मलाई त्यसरी हेरिदियोस् भन्यो भने उसको हेराइ पनि अपूर्ण हुन्छ, हैन? उसले कसरी हेर्छ भन्ने कुरा हामीले बुझ्यौँ भने त्यसमा हामीले आफूलाई विकास गर्ने ठाउँ पनि रहन्छ जस्तो लाग्छ। अर्को, हामी भित्रैमा रहनेले, अघि मैले भने हामी भित्रैमा रहने, बाहिर आएर काम गरिराखेका छौँ, जाँदाखेरि सम्झौता गरिरहेछौँ, हैन? त्यो सम्झौताले हामीले भन्नुपर्ने चिज त्यसरी भन्न सकिराखेका छैनौँ भने त्यसमा अलिकति सचेत हुने कुरा त त्यहाँनिर छँदैछ। तर यस्तो चिज होला जस्तो लाग्छ, जस्तो डोल्पामाथि एउटा सिनेमा बन्यो, मिनबामजीले बडो सुन्दर सिनेमा बनाउनु भयो, क्राफ्टमा सबै उमा, हैन, अत्यन्त सुन्दर छ। तर त्यो सिनेमामाथि डोल्पालीहरू असन्तुष्ट भए, हैन? अब त्यो भनेर मिनले फिल्म बनाउन नपाउने भन्ने हुन्छ त? बनाउनु पाउँछ, हैन, बनाउनु पर्छ पनि। त्यो समुदायले बुझ्ने के हो भन्दाखेरि उसले यसरी हेर्दो रहेछ हामीलाई भनेर बुझ्ने हो, हैन? तर त्यो बनाउनेले मैले त यसरी हेर्छु है, यिनीहरू त यस्तै हो भनेर बनाउनु पाउँछ कि पाउँदैन, प्रश्न त्यहाँनिर हो। जस्तो अघि विकासजीले जे कुरा उठाउनु भयो, प्रश्न त्यहाँ हो कि हामीले त्यो गर्न पाउँछौँ कि पाउँदैनौँ। जस्तो म त के अरे प्रकृति पूजक हुँ, अहिले हिन्दूहरू 7 दिन कि 13 दिन भनेर यो कर्मकाण्डमा डिबेट गरिरहेछन्, त्यहाँ गएर मैले बोल्नु मिल्छ कि मिल्दैन, हैन? यस्तो चिजमा चाहिँ सचेत हुनुपर्छ। जस्तो अब त्यो धेरै जानै पर्दैन, वर्ष कारसाङ भन्ने सिनेमा आयो, शेर्पाहरूले नै विरोध गर्नुभयो। किन भन्दाखेरि शेर्पाहरूलाई शेर्पाले बनाएको सिनेमाले नै वहन गर्न सकेन क्या। समुदायको सिनेमामा काम गर्दाखेरि, यस्ता सिनेमाहरूमा काम गर्दाखेरि चाहिँ तथ्यको नजिक रहनुपर्छ, हैन? जस्तो प्रकाशको कुरा आयो, पछिल्लो उहाँहरूले बनाएको अर्को सिनेमाको कुरा आयो, अथवा मैले नै बनाएँ नि त, राईहरूमाथि सिनेमा बनाएँ, तर मलाई त्यो रूपमा किन आलोचना आएन भन्दाखेरि मैले उहाँहरूलाई नै इन्भल्भ गराएँ कि लेखनमा पनि, हैन? अनि कसरी सोच्नुहुन्छ समुदायलाई पनि, त्यो कारणले गर्दाखेरि त्यो विवाद आएन।
मैले यही कुरा चाहिँ अलिकति अनुसन्धानको अघि विकासजीलाई पनि मैले सोधेको थिएँ, अनुसन्धानको चाहिँ कमी हो हाम्रोमा, अलिकति सतही लेखन भएको हो।
होइन, यो मैले त्यही भने, त्यो हेराइ चाहिँ आफ्नो हेराइ के। जस्तो विकासजी कहाँबाट आउनुहुन्छ भन्दाखेरि विकासजी चाहिँ अब संरक्षणात्मक लाभांश भएको ठाउँबाट आउनुहुन्छ। उहाँले हेर्दाखेरि अभियसली के लाग्छ भन्दाखेरि अहिले यहाँ हाम्रै लागिरहेछ नि। मैले भर्खरै पनि यो के भन्दाखेरि विजय बराललाई एकजना पत्रकारले सोधिराखेको प्रश्नको उदाहरण दिन्छु। विजय बराललाई प्रश्न के सोध्यो भन्दाखेरि तपाईँहरूको मण्डला थिएटरमा त खालि समुदायको फिल्ममा के अरे समुदायको नाटक मात्रै गर्नुहुन्छ नि भनेर प्रश्न गरियो होइन। समुदायको नाटकहरू गर्दाखेरि टाउको दुख्नुपर्ने कारण किन? त्यो के सोचले उत्प्रेरित गरिरहेछ? समुदायको कथा आइराखेको छ त राम्रो कुरा हो नि त। समुदायबाट धेरै के भन्दाखेरि कलाकर्मीहरू आइरहेछन्, राम्रो कुरा हो नि त होइन। त्यसले के खराबी गर्छ? त्यसले त देश निर्माण गर्नलाई, राष्ट्रिय एकता सम्वर्धन गर्नलाई सहयोगै पुर्याउने होला नि त। तर समस्या कहाँनिर हो भन्दाखेरि यसो गर्दाखेरि त मेरो स्पेस पनि खुम्चिन्छ भन्ने सोचाइ हो क्या। तर स्पेस साँच्चै खुम्चेको हो त? त्यसलाई फेरि फ्याक्टमा हेर्नु पर्यो नि त। जस्तो हो के भन्दाखेरि अब यो यसरी बहसमा जाने मान्छे थिएन। अब मेरिटोक्रेसीको कुरा गर्छौँ होइन। अहिले के भन्दाखेरि वेस्टमा के कुरा चलिरहेछ भन्दा why not ban billionaires भन्ने कुरा चलिरहेछ। किन भन्दा सबै कुरा अपहरण गरिदियो। सबै कुरा के अपहरण गरिदियो भन्दाखेरि अब अहिले इलन मस्कले अपहरण गरिदिरहेछ, यहाँ हाइतौवा भएको छ, हाम्रो राजनीतिक नेताहरूको निन्द्रा हराम भइरहेछ युएसएड बन्द गरिदिएर होइन। उसले त अपहरण गरिदियो नि त। अनि त्यो के भन्दाखेरि राजनीति, सत्ता सबै कुरा के भन्दाखेरि पुँजीपतिहरूले अपहरण गर्दो रहेछ। त्यो why not ban billionaires भनिरहेछ होइन वेस्टमा। भनेपछि हाम्रैमा हेर्दाखेरि पनि जस्तो विकासजीले गर्नुभएको छ मेरिटोक्रेसीको कुरा गर्दाखेरि सिङ्गापुर अहिले के भनिरहेछ, मेरिटोक्रेसीमा गएर गल्ती गऱ्यौँ, हाम्रोमा चाहिँ मेरिटोक्रेसीको कारण चाहिँ के भयो भन्दाखेरि यो के अरे वेल्थको ग्याप चाहिँ एकदमै ठुलो भयो, यो मेरिटोक्रेसीबाट बाहिर निक्लिनुपर्छ भनेर उनीहरू छलफल चलाइरहेछन् होइन। हाम्रोमा अहिले उहाँले भन्नुभयो के भन्दाखेरि जातीय वर्गीय समस्या कसरी छ त? उहाँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। डेमोक्रेसी आइसकेपछि ब्राह्मणहरूले, बाहुनहरूले है, छेत्री भनिन, बाहुनहरूले तपाईँले हेर्नुहोस् इकोनोमीमा, उनीहरूको इकोनोमीमा झन्डै के भन्दाखेरि 40% चाहिँ बाहुनहरू सत्तामा आइसकेपछि होइन, डेमोक्रेसी पछि हेर्नुहोस् लगातार प्रधानमन्त्री को छ भन्दाखेरि बाहुनहरू छन्, अपवादमा एक दुईजना छेत्री छन्, बाहुनहरू छन्। त्यसको प्रतिफल के हुँदो रहेछ भन्दाखेरि 40% अर्थतन्त्र कसको हातमा जाँदो रहेछ भन्दाखेरि त्यही समुदायको हातमा जाँदो रहेछ नि त। त्यहाँ किन जनजातिहरू आएनन् त? तपाईँ इन्डेक्समै हेर्नुहोस्, त्यो इकोनोमिक इन्डेक्समै हेर्नुहोस्, डेमोक्रेसी आइसकेपछि होइन बाहुनहरूको गरिबी चाहिँ 18% समथिङमा छ, लिम्बूहरू हेर्नुहोस् 40%मा छ। त्यो डिफ्रेन्सेस किन भयो त? त्यो त सत्ताले गर्यो नि त, सत्तामा पहुँच भयो। अब यसो भन्दाखेरि फेरि के कुरा आउँछ भन्दाखेरि हामी पढ्यौँ लेख्यौँ, तिमीहरू पढेनौ लेखेनौ, यस्तो कुरा आउँछ के। नपढे नलेखेको हो त, नपढे नलेखेको हो त हामी यहाँ यसरी बहस गरिराखेको हुँदैन थियौँ, आहुतिजी आउनु थिएन, म हुँदिनँ थिएँ होला होइन। त्यहाँ पनि पढे लेखेका छ। तर के हो भन्दाखेरि हाम्रो संरचना, सोच्ने संरचना कसरी निर्माण गरियो भन्ने महत्त्वपूर्ण हो होइन। ब्युरोक्रेसीमा किन 70% ब्राह्मणहरूको वर्चस्व छ होइन, सेनामा किन छ भन्दाखेरि त्यो सोच्ने प्रक्रिया त्यसरी निर्माण गरियो नि त सत्ताले। त्यसलाई अब चेन्ज गर्नु पर्यो। हामी पनि त्यसैको प्रभावमा त्यसरी नै सोचिरहेछौँ। चलचित्रकर्मीले त समाजलाई अग्रगति दिने हो नि, अगाडि लगेर जाने हो नि त। अगाडि लगेर जाने हो भने यी समस्याहरू छन्, यी समस्याहरूमा चाहिँ यसरी हेर्नुपर्छ है भनेर संवाद गर्ने होला नि त हामीले ल्याउने कुराले त। र त्यो संवादको एक प्रकारले ऊ चाहिँ सुरु भएको छ, मैले अघि पनि भने। तर के हो भन्दाखेरि यो सिनेमा भन्ने चिज कस्तो रहेछ भन्दाखेरि यो के अरे अब विकासजीलाई पनि खुलेर भन्नु नमिल्ने होला क्या। अब जो उहाँलाई लागिरहेछ यो भन्यो भने त दलितहरू रिसाउँछ होइन, के अरे जनजातिहरू रिसाउँछ भन्ने लाग्ने होला। अनि मलाई पनि ए यो गऱ्यो भने त मेरो साथी त अब बाहुन छ होइन, त्यो रिसाउँछ कि भन्ने जस्तो होइन, दिनेश ऋषि रिसाउँछ कि भन्ने जस्तो त्यस्तो हुने होला नि त। त्यसको एउटा समस्या चाहिँ छ। तर के हो भन्दाखेरि हामीले कस्तो समाज निर्माण गर्ने हो भन्दाखेरि सबैलाई आफूलाई लागेको चिज भन्न दिने हो होइन, त्यसको संवादद्वारा चाहिँ तथ्यको नजिक पुग्ने हो, मलाई त्यो लाग्छ।
हुन्छ, म आशा दिदीतर्फ जान चाहन्छु। यहाँ चाहिँ अमेरिका नेपाल चाहिँ गरिराख्नुहुन्छ होइन, फिल्मकै क्रममा पनि जस्तो धेरैवटा फेस्टिभलहरूमा यहाँहरूको फिल्महरू पनि पुर्याउनु भएको छ। जस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब हामीले जुन यो काला र गोराहरूको विभेदको सम्बन्धमा बनेका चाहिँ फिल्महरूले ओस्कार जितिरहेको अवस्था पनि छ होइन।
हामीले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो नेपालको चाहिँ गरिबी मात्रै पुर्यायौँ कि यस्ता यो अन्तर्राष्ट्रिय फोरमहरूमा, यी चलचित्र महोत्सवहरूमा भन्ने किसिमका आरोपहरू पनि छन् कि। अब चाहिँ साँच्चै सीमान्तकृतको, हामी सीमान्तकृत भन्दाखेरि दाइले त भन्नुभयो अब यसको ठ्याक्कै यही भन्ने परिभाषा छैन भन्ने, तर हामी अहिले कुरा गर्दाखेरि आदिवासी जनजाति, मधेसी, दलित, महिलाका कुराहरू चाहिँ गरिरहेछौँ होइन। यी विषयहरू चाहिँ कहिले पुग्छन् होइन? अब यहाँहरूको त्यसमा चाहिँ जोड रहन्छ कि रहँदैन?
थाहा छैन यो कुरा कहाँबाट आयो होइन, गरिबी मात्रै देखाइएको छ भनेर। आदिवासीको कुरा कसरी पुगेछ छैन? नवीन दाई अहिले यहीँ छेउमा हुनुहुन्छ, उहाँको फिल्म त्यत्रो फेस्टिभलमा गयो होइन गत साल होइन दाई? अनि हजुर धनीहरूको फिल्म पनि गएको छ होइन, गुडबाई काठमाडौँ पनि गएको छ होइन। जस्तै अब हाम्रो मुभी, हामीले म र दिपकले बनाएको मुभी गरिबी मात्रै छैन, त्यसमा हाम्रो समाज छ।
जस्तो अन्तर्राष्ट्रिय फोरमहरूमा जस्तो अन्तर्राष्ट्रिय फिल्मकर्मीहरूले नेपालको चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोणको कुरा पनि मैले गरेको, कस्तो खालको दृष्टिकोण उनीहरूको छ भन्ने विषय पनि यहाँ त पक्कै जानकार हुनुहुन्छ नि त।
यस्तो लाग्छ मलाई होइन, उहाँहरूले चाहिँ गरिबीको मुभी भनेर हेर्नुहुन्न उहाँहरूले होइन, होल अल नेपालको कन्टेक्स्टलाई लिएर हेर्नुहुन्छ होइन, not only context होइन, फिल्म चाहिँ एउटा कला हो होइन। फिल्मलाई चाहिँ हामीले I mean राम्रो इस्यु बोकेको मुभीलाई होइन, राम्रो एउटा क्राफ्ट भएको मुभीलाई चाहिँ मुभी बन्दैछ र बनेको छ भनेदेखि चाहिँ यसलाई कसरी हामीले चाहिँ सहयोग गर्ने होइन, यसलाई कसरी हामीले संसारमाझ पुर्याउने र यसलाई चाहिँ प्रायोरिटी दिने होइन। यसमा चाहिँ अझ दाइले पनि भन्न सक्नुहुन्छ होइन, र मैले देखेको कुरा चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई बढी प्रायोरिटी दिन्छ होइन। अनि हामीले हाम्रो जुन मुभीहरू चाहिँ फेस्टिभलमा लिएर जाँदाखेरि जुन क्युएनए हुन्छ, यसरी क्युएनएहरू सुन्दाखेरि चाहिँ उनीहरूले हाम्रो नेपालको गरिबी वनको कुरा कहिले पनि मैले भनेको सुनेको छुइनँ होइन। उहाँहरूले आम हुन्छ नि, नेपाल पनि यस्तो रहेछ, नेपालको पोलिटिक्स यस्तो रहेछ होइन, नेपालमा चाहिँ यसरी हुन्छ नि, हामीले देखाउनु खोजेको कुरा, हामीले जुन म्यासेज दिन खोजेको छौँ होइन, त्यो कुरा नै उहाँहरूले भनिराखेको, क्वेसन गरेको जस्तो लाग्छ होइन। त्यो मात्रै नभएर फिल्म बनाउने तरिका, नेपालबाट पनि यस्तो राम्रो फिल्महरू बन्दो रहेछ, यस्तो राम्रो डिरेक्टरहरू आउँदै हुनुहुन्छ होइन, अनि नेपालमा पनि यस्तो राम्रो मुभीहरू बन्दो रहेछ है भन्ने जानकारी पाउनुहुन्छ उहाँले, त्यस्तो तरिकाले कुरा गर्नुहुन्छ होइन। अनि कतिले त के पनि भन्नुहुन्छ भने यो तपाईँहरूको फिल्म हेरेर चाहिँ हामी चाहिँ नेपाल पनि घुम्न गयौँ होइन, नेपालको संस्कृति जान्ने मौका पायौँ हामीले, ए नेपालमा त यस्तो रहेछ है, कहिले थाहा थिएन हामीलाई नेपाल भन्ने हुन्छ नि कन्ट्री, तर हामीले अहिले चिन्ने मौका पायौँ भनेर चाहिँ उहाँहरूले फिडब्याक दिनुहुन्छ होइन। अनि कला, हाम्रो जुन कलाको कुराहरू पनि उहाँहरूले राम्रोसँगले फिडब्याक दिनुहुन्छ होइन।
सीमान्तकृतको मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने सवालमा चाहिँ फिल्मको भूमिका चाहिँ हाम्रो नेपाली फिल्मले कतिको भूमिका खेल्न सकेको छ भन्ने पनि हो मेरो जिज्ञासा चाहिँ।
होइन छ त्यो त होइन, त्यसको पनि कुरा आउँछ होइन। हामीले यदि उनीहरूले इनकेस उहाँहरूले क्वेसन गर्नु भएन भने पनि हामीले त्यो कुरा चाहिँ अगाडि ल्याउँछौँ होइन। हाम्रो फिल्ममा चाहिँ होइन, यो तपाईँले जुन प्रश्न गर्नुभयो यो कुराहरूको चाहिँ हामी राम्रोसँगले उहाँहरूसँग इन्टरेक्ट गर्छौँ, उहाँहरूले राम्रोसँग लिनुहुन्छ, बुझेको कुरा गर्नुहुन्छ उहाँले, ए यस्तो छ वहाँनिर है। तर कति चाहिँ कस्तो पनि भइरहेछन् अहिले हामीले जुन कुरा उठाइरहेको छौँ होइन हाम्रो फिल्मबाट चाहिँ उहाँहरूसँग पनि रिलेट छ कि कनेक्ट हुँदो रहेछ क्या। जस्तो काला गोराको तपाईँले नै भन्नुभयो नि होइन, जुन समस्या भइरहेको छ विदेशमा होइन, अमेरिकामा होइन, हाम्रो पनि फिल्मले चाहिँ त्यही नै इस्यु नै बोकिरहेको हुन्छ होइन। त्यो मात्र नभएर अरू पनि विदेशमा पनि त अरू पनि जस्तो आदिवासीकै कुरा गर्ने हो भने त्यहाँ पनि त छ नि होइन, जस्तो अमेरिकन इन्डियन हुन्छ नि, I mean के भन्छ अमेरिकाको के भन्छ इन्डियन जुन आदिवासीहरू होइन, उहाँहरूको पनि त इस्युहरूसँग चाहिँ मिल्छ हाम्रो कुराहरू होइन। उहाँहरूले यसरी कनेक्ट गर्नुहुन्छ त्यो कुरालाई, हाम्रो इस्यु आइरहेको जस्तो लाग्छ फेस्टिभलमा।
विकासजी तर्फ आउन चाहेँ म। केही कुराहरू त अघि नवीन दाईले, आहुति दाईले पनि यहाँसँग सम्बन्धित कुरा पनि केही गर्नुभएको छ, त्यसको पनि यहाँले केही कुरा पक्कै राख्नुहोला। जस्तो पात्रको कुरा सधैँ यो उठ्ने विषय चाहिँ दलितलाई चाहिँ होइन अब देखाउँदाखेरि अब अलिकति फोहोरी जस्तो टाइपको, कुनै फिल्ममा चाहिँ त्यो राजनीतिक फिल्म कुनै छ भने त्यसमा चाहिँ भोटमा चाहिँ अब त्यो रक्सीमा बिक्ने टाइपको होइन, अनि जनजातिहरूलाई पनि अलि जडियाई जस्तो, मधेसीलाई अलि फटा जस्तो होइन, त्यो किसिमले प्रस्तुत गरिन्छ भन्ने कुरा बारम्बार चाहिँ दोहोरिँदै आएको छ कि। तर अझै पनि फेरि त्यो चाहिँ सुध्रिसकेको चाहिँ जस्तो पनि देखिँदैन होइन। कतिपय चाहिँ सचेत प्रयास गर्दा गर्दै पनि बिग्रिरहेका कुराहरू पनि छन्। जस्तो कबड्डीमा चाहिँ के छ भने यहाँहरूले पनि पक्कै याद गर्नुभएको छ। बिकेको बाउलाई चाहिँ पहिलो पहिलो त्यो सिजनमा चाहिँ कबड्डीको चाहिँ त्यहाँ चाहिँ पुरै चाहिँ त्यो जता जसले जाँड खान दिन्छ त्यतै चाहिँ उसैको झन्डा बोकेर हिँड्ने टाइपको त्यस्तो खाले प्रस्तुत गरियो कि। अनि अलिक पछि पछि चाहिँ उहाँलाई के गरियो, अर्को सिजनमा चाहिँ त्यो जाँड खान छोडेको देखाइयो। अनि चाहिँ काम पनि स्कुलको पिउन को काम त्यहाँ चाहिँ कार्यालय सहयोगीको काम चाहिँ लगाइयो। भनेको उहाँले पनि अलिकति केही महसुस गरेर सुधार्नु भएको हो कि त्यो रामबाबु गुरुङले पनि त्यो फिल्ममा भन्ने जस्तो देखिन्छ कि। अब यो यसरी देखाउनु चाहिँ जुन खालले दलित पात्रहरूलाई देखाइन्छ, प्रस्तुत गरिन्छ, त्यो चाहिँ खास अब नियोजित हो कि अथवा पूर्वाग्रही हो कि अथवा चाहिँ यो बुझाइको कमी हो यो नेपाली सिने क्षेत्रको?
कस्तो चरित्रलाई चाहिँ हामी कसरी प्रस्तुत गर्छौँ, त्यसको दृश्याङ्कन कसरी हुन्छ भन्ने सवाल हो जस्तो लाग्छ। म मेरै चलचित्रको उदाहरण दिन्छु। म सक्रिय पत्रकारिता सकिसके पछाडि म चाहिँ 2 वर्ष चाहिँ झोला बोकेर नेपाल दर्शनमा निस्केको थिएँ। म लगभग 60-65वटा जिल्ला घुमेको छु। त्यो क्रममा सबैभन्दा भावनात्मक रूपमा नजिक चाहिँ म मधेससँग भएँ, किनभने म टेलिभिजनमा जति बेला काम गर्थेँ त्यो समयमा नेपाल चाहिँ टुक्रिन लागेको छ, तराईका मान्छे त सबै भारततिर जान्छन् भन्ने भाष्य निर्माण गरिएको थियो। र सामान्यतया चलचित्रमा अब अघि एकदम ओपनली भन्दाखेरि अब चना चरपट बेच्ने, कपाल काट्ने, यिनै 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 यस्तै खालका चरित्रहरू मधेसको चरित्र देखाउँदा देखिन्थ्यो। र त्यो कुरा कहीँ न कहीँ मेरो मनमा लागिरहेको थियो, यो भाष्य चाहिँ गलत ढङ्गले निर्माण गरिएको छ जस्तो लागेको थियो। त्यो भएकै कारणले मैले प्रकाश लेखिरहँदाखेरि चाहिँ र मेरो स्पेसल सुदूरपश्चिम र कर्णालीको ट्राभलमा पनि त्यहाँको अधिकांश हेड सरहरू चाहिँ, हेडमास्टरहरू अथवा स्कुलको टिचरहरू अथवा प्राविधिक विषय पढाउने शिक्षकहरू चाहिँ मधेसबाट जानुभएको देखेँ। अनि मलाई यो चिज चाहिँ सिनेमाभित्र आउनुपर्छ भन्ने लागेकै भएर प्रकाशले जसको सपनालाई फलो गर्छ, जोबाट ऊ गाइडेड हुन्छ राजनीतिक हिसाबले पनि, सामाजिक हिसाबले पनि र अधिकारका हिसाबले पनि उसले जुन लडाइँ लड्छ त्यो लडाइँको मार्गदर्शक चाहिँ एउटा मधेसी पात्र बनाएको छ होइन। अब त्यो भएर कहिलेकाहीँ चाहिँ हामीले निर्माण गरेका चरित्रहरू चाहिँ त्यसले कस्तो भाष्य निर्माण गर्ला, त्यसले के खालको सन्देश देला भन्ने कुरा चाहिँ पूर्वाग्रही हुन्छ भन्ने पाटो चाहिँ अब कोही पनि साहित्यकारले म पूर्वाग्रही भएर चाहिँ म लेख्छु भनेर लेख्छ जस्तो मलाई लाग्दैन। मैले देखेको कथा लेखिरहँदाखेरि सायद त्यो रिप्रेजेन्ट गर्ने चरित्र सायद त्यो फिल्डमा थियो होला होइन। झन् अहिलेको पुस्ता जसले चलचित्रलाई अलिकति सिरियसली लेख्नुपर्छ भनेर लेखिरहेछ, त्यो पुस्ता चाहिँ अलिकति इनडेप्थ गएरै अध्ययन गरेरै फिल्डमा बसेरै अब काठमाडौँको कोठामा बसेर कर्णाली लेख्ने साथीभाइहरू अब भेट्न चाहिँ अलिअलि गाह्रै गाह्रै छ। किन यो 8-10 वर्षमा नेपाली चलचित्रले जुन फड्को मारेको छ, विषयगत र संरचनाका हिसाबले हामीले जसरी काम गर्नुपर्छ भन्ने जुन भाष्य हामीले बनाइरहेछौँ र जसरी सिनेमा बढिरहेछ, अघि बढिरहेछ, त्यो कारणले पनि अब कर्णालीको कथा काठमाडौँमा बसेर लेखिँदैन। र कर्णाली जाँदाखेरि मैले देखेका चरित्रहरू चाहिँ अब कति चाहिँ म तथ्यपरक हुने, कति चाहिँ म रियालिटीको नजिक जाने भन्ने सायद त्यो मेकरको पनि डिसिजन हुन्छ होला। त्यो लेखकले पनि मेरो चरित्र चाहिँ म यति क्लोजर चाहिँ जान्छु भन्ने हुन्छ होला। अब यहाँ अहिले अघि पनि प्रसङ्ग उठ्यो, प्रकाशमा त्यो एकजना महिला पात्रको कुरा गर्नुहुन्छ भने मैले सुरुमा प्रकाश लेखिरहँदाखेरि चाहिँ त्यहाँ चलचित्रमा नायिकै हुनुहुन्थेन। अब फिल्म बनाउने भन्ने कुरा भयो, कथा पनि बोकेर आइयो, ल चलचित्र बन्ने भयो। मैले देखेको एउटा कथा, मैले देखेको एउटा चरित्र जसलाई मैले चाहिँ रियल लाइफमा भेटेको थिएँ, उहाँको बारेमा चलचित्र बन्न सक्छ भन्ने मलाई लाग्यो। मैले त्यो कथा लेखेँ, ल यो त चलचित्र बन्ने भन्ने कुरा टुङ्गियो। तर अन्तिममा चाहिँ के भयो भने होइन, फिल्ममा त हिरोइन नै नहुने भयो, अब एउटा लभ एङ्गल खोजेर लिएर आउनु पर्यो भन्ने छलफल भयो। त्यस पछाडि फेरि अर्को पाटो के थपियो भने यो हिरोइन त यस्तो खालको शारीरिक अवस्थाको मान्छे हिरोइन हुन्छ त, यसको त फोटोसुट गर्नुपर्छ र फलानुसँग चाहिँ फलानुले स्क्रिन सेयर गर्ने भयो भन्ने समाचार निकाल्नु पर्यो भन्ने पाटोमा फेरि हामी गयौँ। त्यो भएर कतिपय चिजहरूमा लेखक स्वतन्त्र भइहाल्न सक्ने, उसले चाहेकै चिजहरू चाहिँ जस्ताको तस्तै रूपान्तरण हुन सक्ने, प्रदान हुन सक्ने अवस्था चाहिँ ठ्याक्कै बनिसकेको चाहिँ छैन। तर हामी त्यो बाटोमा छौँ जस्तो मलाई लाग्छ। र हाम्रो जस्तो देशमा जहाँ चाहिँ हाम्रो यो विविधता, जुन विविधता छ, त्यो विविधतामा चाहिँ हामी अतिवादी भएर सोच्यौँ भने, कुनै पनि पक्षमा जब अतिवादी चिज हाबी भयो भने हाम्रो चलचित्र मात्रै होइन, हाम्रो राजनैतिकदेखि सामाजिक अस्थिरता पनि बढ्दै जान्छ। त्यही भएर अतिवादी चिन्तनबाट चाहिँ हामी मुक्त हुन जरुरी छ। त्यो आदिवासीको सवालमा पनि हो, दलितको सवालमा पनि हो। हामीले अहिले घुमाइफिराई म एक हिसाबले आक्रमण गर्न मिल्छ मलाई, किन म ब्राह्मण भएर जन्मेँ। अब फेरि ब्राह्मण के कारणले भएँ भने म यो कसैको कुलमा जन्मेँ, त्यो कारणले म ब्राह्मण भएँ। अब यहाँ कोही साथीभाइले जनै लगाएको छ कि छैन, यसको व्रतबन्ध गरेको छ कि छैन, यो ढोक गर्न मन्दिर जान्छ कि जाँदैन भनेर खोजी गर्दैन। विकास सुवेदीले चाहिँ यस्तो भनेको छ भने चाहिँ यो ब्राह्मणवादी सोच हो भनेर नै टिका लगाइदिने कल्चर चाहिँ हाम्रोमा हाबी भएको छ।
अनि यो विषयमा बहस गर्ने हो भने फेरि अर्को सेसन चाहिन्छ होइन, यो लामै बहस हुन्छ।
यसले चाहिँ फेरि बाहिरको समुदायलाई चाहिँ हजुर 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 हजुर
मैले यहाँलाई बिचमै रोकेँ। जस्तो चलचित्र क्षेत्रले कस्तो खालको आँट चाहिँ एउटा गर्नै सकेको छैन कि मैले धेरैवटा फिल्म हेर्दाखेरि चाहिँ तपाईँले पनि याद गर्नुभएको छ अथवा त त्यो हेरिराख्नु भएकै छ, त्यो प्रमुख पात्रहरू चाहिँ कहिले पनि त्यो दलित समुदायको थर चाहिँ हुँदैन कि प्रमुख पात्रको कि। जस्तो कुनै हिरोको चाहिँ फलानो मानसिंह बस्न्यात अथवा चाहिँ फलानो राणा होइन, यो अलिकति त्यो खालको चाहिँ पात्रको कल्पना गर्दाखेरि नै त्यही किसिमले गरिन्छ। यदि दलित समुदायको पात्र राख्नु पर्यो भने चाहिँ त्यो फेरि जाति विभेदसँग जोडी नै हाल्छ कि। तर त्यो यो अवस्था चाहिँ जस्तो फलानो चाहिँ परियार अथवा फलानो सुनार भनेर प्रमुख पात्र किन हुन सक्दैन, त्यो चाहिँ फिल्म क्षेत्रले त्यो आँट नगरे हो कि त्यो प्रमुख पात्र राख्दाखेरि फिल्म चल्दैन भन्ने खालको एउटा कन्सेप्सन चाहिँ त्यस्तो खालको परेको हो कि, अथवा त्यो अवस्था चाहिँ होइन कुनै हिरोइनको चाहिँ समथिङ सम बराइली भनेर होइन प्रमुख पात्रकै थर नै त्यो फिल्मभित्रको थर पनि त्यसरी आउने अवस्था त्यो वातावरण चाहिँ कहिलेसम्म बन्ला?
ठ्याक्कै त्यस्तो अवस्था छैन जस्तो चाहिँ लाग्दैन। तर विश्व साहित्यमै पनि अब आख्यानमा पनि चलचित्रमा पनि विमर्श चाहिँ लामो समयदेखि भएको छ। सुरुवातमा हेर्ने हो भने त महिलाको विषय नै साहित्यको विषय बन्दैन थियो, हामी त त्यहाँबाट आएको हो नि। र सबभन्दा पहिला त महिलाको विषय नारी विमर्श सुरु भयो, त्यसपछि नेटिभ विमर्श सुरु भयो। अहिले आएर चाहिँ एक हिसाबले आज हामीले छलफल गरिरहेकै विषयमाथि पनि छलफल भइराखेको छ र बिस्तारै बिस्तारै साहित्य चाहिँ फराकिलो हुँदैछ, अगाडि बढ्दैछ र त्यो विमर्शले नै अगाडि बढाउँछ जस्तो लाग्छ। र हाम्रो सिनेमामा चाहिँ सिरियसली सिनेमा चाहिँ हामीलाई रिप्रेजेन्ट गर्ने सिनेमा हुनुपर्छ, हाम्रा कथाहरू त्यहाँ हुनुपर्छ, हाम्रा जीवन भोगाईहरू त्यहाँ हुनुपर्छ भनेर नै छलफल भएकै नवीन दाईहरूको फिल्म आइसके पछाडि एक हिसाबले यो पछिल्लो 8-10 वर्षमा चाहिँ त्यसको सुरुवात भएको जस्तो लाग्छ। र अब आगामी दिनमा चाहिँ चलचित्रलाई अझै सूक्ष्म रूपमा र अझै गहन रूपमा चाहिँ निर्माण गर्नुपर्छ। जात जातिको विषय होस् अथवा लैङ्गिकताको विषय होस्, यो विषयलाई हामीले अलिक सेन्सिटिभली बनाउनुपर्छ भन्ने चिन्तन बोकेको पुस्ता चाहिँ आउँदैछ जस्तो लाग्छ। र अब हाम्रोभन्दा अगाडिको पुस्ताले एक खालको बाटो बनाएको छ, त्यो बाटोलाई पनि हामीले समात्दै त्यसले एउटा बजार बनाउनलाई सहयोग गरेको छ। अब अगाडिको पुस्ताको बाटो सर्लक्कै मेटेर नयाँ बाटो बनाउन पनि सकिँदैन र अगाडिको पुस्ताले बनाएको बाटोलाई, बजारको बाटोलाई अङ्गीकार गर्दै र कथाको नयाँपनमा चाहिँ आगामी पुस्ता आउने पुस्ताले काम गर्छ जस्तो लाग्छ। र सरले भने जस्तो, दीपकजीले भनेको जस्तो चिज चाहिँ सायद चरणमै होला, त्यो हाम्रो अध्ययन बढ्दै जाला, हामी अगाडि बढ्दै जाउँला जस्तो लाग्छ।
हस्, अब म चाहिँ फ्लोरबाट चाहिँ केही प्रश्नहरू लिन चाहन्छु। कृपया यहाँहरूको केही प्रश्न छन् भने प्रश्न चाहिँ को प्रति हो, आफ्नो परिचय, छोटो परिचयसहित चाहिँ प्रश्न राखिदिनु होला। कृपया माइकको व्यवस्थापन गरिदिनु होला साथीहरूले।
कोही हुनुहुन्छ? ल प्रकाश दाइ।
प्रकाशजी।
नमस्ते, म प्रकाश सपुत, कलाकार। मेरो प्रश्न चाहिँ आहुति सर र नवीन सरको लागि। यहाँ शीर्षकमा भनिएको छ कि आदिवासी र सिनेमामा आदिवासी र सीमान्तकृतको स्वर भनेर। म एउटा नयाँ पुस्ताको कलाकार भएको हिसाबले र यो राज्य व्यवस्थाले एउटा सीमान्तमा पारेको सीमान्तकृत समुदायको युवा भएको हिसाबले सिनेमाको दृष्टिकोणमा अथवा सिनेमाको भाषामा हाम्रो स्वर अथवा सीमान्तकृतको स्वर कस्तो हो? मैले बुझाउन खोजेको चाहिँ, मैले सोध्न खोजेको चाहिँ, अब हामीले हाम्रो सिनेमामा चाहिँ यो सीमान्तकृतहरूको स्वरलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने अलिकति अलमलमा म जहिले पनि परिराखेको हुन्छु। मानौँ मेरो हजुरबा लालवीर विश्वकर्मा जिन्दगीभर आरन कमाउनु भयो, दुईवटा श्रीमती बिहे गर्नुभयो, एक दर्जन सन्तान जन्माउनु भयो र आँगनमा बसेर गिलास र थैलो थापेर 79 वर्षको उमेरमा बित्नुभयो। यदि मैले यो त मेरो हजुरबालाई त्यस्तो त यो राज्य व्यवस्थाले यो जुन संरचना छ समाजको संरचनाले त्यस्तो बनायो, यदि मैले चलचित्र मेरो हजुरबामाथि बनाएँ भने त्यो त्यस्तै नै बनाउनुपर्छ जस्तो मेरो हजुरबा बाँच्नुभयो। तर त्यसले तपाईँले भने जस्तो यो आवाजलाई सम्बोधन गर्छ कि गर्दैन? दलन र गाउँ आएको बाटो हामी चलचित्रलाई प्रतिबिम्ब भन्छौँ, ती चलचित्रहरू प्रतिबिम्ब मात्रै हुन् कि अघि नवीन सरले भने जस्तो चलचित्र चाहिँ प्रगतिशील अथवा त्यसले चाहिँ मार्गदर्शन गर्नुपर्छ अथवा समाजलाई चाहिँ अलि अगाडि लैजाने दिशामा बनाउनुपर्छ भनेर भन्नुभयो। तर ती तपाईँले बनाएको दलन र गाउँ आएको बाटोले चाहिँ साँच्चीकै समाजलाई, सिनेमा समाजलाई प्रतिबिम्ब मात्रै गर्छ कि त्यसले तपाईँहरूले अहिले भने जस्तो मार्ग अगाडि बढाउँछ पनि? सो अब हाम्रो स्वर कस्तो हो यो नयाँ पुस्ताको भएको हिसाबले चाहिँ त्यो क्लियर बनाइदिनु होला। यदि हामीले साँच्चीकै दलितलाई देखाउँदाखेरि, साँच्चीकै गरिबलाई देखाउँदाखेरि त्यसरी नै देखाउनु नदेखाएर अर्को तरिकाले देखाउने हो भने चाहिँ के उनीहरूलाई क्रान्तिकारी बनाउनु पर्ने हो कि उनीहरूलाई सुकिलो मिकिलो बनाउनु पर्ने हो, अथवा सिनेमाको परिभाषामा चाहिँ अब सीमान्तकृतको स्वरहरूलाई कसरी प्रस्तुत गर्न सकिन्छ भनेर अलिकति यहाँहरूले क्लियर गरिदिनु भयो भने हामीलाई सजिलो हुने थियो। धन्यवाद।
हस्, धन्यवाद। हामी एकैचोटि प्रश्नहरू लिउँ अनि त्यसपछि उत्तरतर्फ जाउँ।
अरू हुनुहुन्छ?
हुन्छ, आहुति दाई।
अब यो विषयमा के म सम्झना गर्छु, एकचोटि मलाई एउटा फोन आयो, अनि त्यो फोन चाहिँ अहिले प्रश्न गर्ने उहाँको चाहिँ पिएको अथवा उहाँको सहयोगीको फोन थियो र उहाँले मलाई आदेशको भाषामा के भन्नुभयो भने प्रकाश सरको यस्तो यस्तो कार्यक्रम छ, सिनेमा चाहिँ लन्च गर्ने, त्यसमा चाहिँ तपाईँ आउनु पर्यो। मैले भन्नुभयो अब अनि कसले बनाउने रे भने मैले फलानु प्रकाशजीले बनाउने भने ठिक छ त, फिल्म बनाउँदै आएको मान्छे हो, गीत गाउँदै आएको मान्छे हो, कतिपय गीत उहाँले गाएको मलाई मन पनि पर्छ, कतिपय विषयमा उहाँ विवादमा पर्नुभयो, त्यो राम्रो कुरा होइन, अहिले फेरि नयाँ काम गर्न खोज्नु भएको रहेछ, राम्रो कुरा भइहाल्यो, त्यो त गरे भइहाल्यो नि त, म किन आउनु पर्यो भने मैले, होइन तपाईँ नआएको हुँदैन भन्नु उहाँले। अनि मैले भने मलाई त्यो बारेमा केही थाहै छैन, उहाँले के गर्न थाले पनि थाहा छैन, उहाँले के विषयमा फिल्म बनाउनु लाग्यो थाहा छैन, उहाँले स्क्रिप्ट कसरी लेख्दै हुनुहुन्छ मलाई थाहा छैन, उहाँले डाइरेक्टर कसलाई राख्दै हुनुहुन्छ मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। मैले प्रकाश सपुत भन्नेसँग एकचोटि मेरो भेटघाट भएको छ कुनै 4 स्टार होटेलमा, त्यो बाहेक मैले केही पनि चिन्दिनँ, त म कसरी आउन सक्छु? मैले त्यसो भनेको थिएँ र म त्यहाँ गइनँ। उहाँ रिसाउनु भएको छ भने यही कार्यक्रमबाट नरिसाउनुका निम्ति म अनुरोध गर्छु। र म त्यहाँ किन गइनँ त भने आज उहाँले जे प्रश्न गर्नुभयो त्यो प्रश्न मेरो दिमागमा थियो क्या त्यति बेला। त्यसकारणले त्यो प्रश्नको हल गर्नका निम्ति मेरो सुझाव हुन्छ कि नेपालको समाजशास्त्र आजसम्म जति विकास भएको छ त्यसलाई सरसरी एकचोटि हेर्ने, बुझ्ने, पढ्ने, सुन्ने, नेपालको इतिहास सम्बन्धी मान्यता जसरी विकास भएको छ त्यसको आलोचनाहरू हेर्ने, पढ्ने, बुझ्ने, छलफल गर्ने। सौन्दर्यशास्त्र भन्ने एउटा चिज छ संसारभरि, सौन्दर्यशास्त्रलाई कसरी न्याय गरिन्छ भनेर त्यसमा छलफल गर्ने, अध्ययन गर्ने, होइन। त्यस्तै गरी समुदायको आन्दोलन र उसको मनोकाङ्क्षाले के भनिराखेको छ, हरेक समुदायभित्र तिनवटा प्रवृत्ति हुन्छ, एउटा क्रान्तिकारी प्रवृत्ति हुन्छ, एउटा यथास्थितिमै रहिराख्ने प्रवृत्ति हुन्छ, एउटा पछाडि फर्किन चाहने हुन्छ, एउटा दोमनवाला पनि त्यहाँ हुन्छ। ती प्रवृत्तिहरू के छन् भनेर अध्ययन गर्ने, छलफल गर्ने, होइन। ती समग्रताको आधारमा अनि के चिज देखाउने भन्ने कुरा प्रश्न हुने कुरा हो। त्यसकारणले जुन कारणले म त्यो सिनेमाको तपाईँको कार्यक्रममा आइनँ, त्यही कारण त मैले खोज्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसो भयो भने सिनेमा बनाउने नयाँ नयाँ द्वारहरू खुल्छन्। अब किनकि यहाँ सबै कुरा भनेर साध्य नभएको हुनाले मैले भनेको एकदमै ठुलो प्रश्न थियो। अब म दुईवटा कुरा भनेर मेरो सक्छु। एउटा कुरा चाहिँ म यहाँ प्रश्न पार्नै पर्छ, त्यो के त भने समुदायको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा होइन, वर्गको आधारमा आरक्षण दिनुपर्छ भन्ने कुरा छ। यदि वर्गको आधारमा आरक्षण दियो भने सबभन्दा बढी खुसी चाहिँ मै हुन्छु। वर्गको आधारमा आरक्षण दिन सम्भवै नभएर भएको हो त्यो कुरा त। वर्गको आधारमा आरक्षण दिने बित्तिकै 94% मानिसहरूले सम्पूर्ण स्कुल कब्जा गर्छन्, 94% मानिसहरूले देशको सम्पूर्ण जमिन कब्जा गर्छन्। यी निजी स्कुल खोलेका छन् नि, ती सबै 94% मानिसहरूको हातमा पुग्छ, 4-5% मान्छेहरू हातमा मात्रै पुग्दैन। त्यसकारण वर्गीय रूपमा दिन नचाहनेहरूले लगाएको नारा हो वर्गीय हुनुपर्छ भनेर, होइन। त्यसकारणले यी विषयहरू चाहिँ हामीले हल्का रूपमा प्रस्तुत गर्न हुँदैन। राजनीतिमा, समाजशास्त्रमा चलिरहेका गम्भीर बहसहरूलाई हामीले हल्का रूपमा प्रस्तुत गर्नु हुँदैन। सिनेमाको सन्दर्भमा पनि मलाई त्यस्तो लाग्छ। अब आउँछ प्रश्न, अन्तिममा मैले सक्ने कुरा के हो भने लेखकहरूको आफ्नो वर्ग हुन्छ, उसको पनि स्वार्थ हुन्छ, उसको पनि जाति हुन्छ, उसको पनि स्वार्थ हुन्छ। फरक यति हो कि ऊ प्रगतिशील बन्नका निम्ति चाहिँ आफूलाई कति रूपान्तरण गर्न चाहन्छ। आफूलाई प्रगतिशील बनाउनका निम्ति रूपान्तरण नगर्ने हो भने कला सामग्रीमा चाहिँ काम गर्नु हुँदैन। मेरो मान्यता है, व्यक्तिगत मेरो मान्यता। आफू रूपान्तरण हुन प्रयत्न नगर्ने हो भने चाहिँ कला क्षेत्रमा काम गर्नु हुँदैन, किनकि कला क्षेत्रले दीर्घकालीन असर गर्दछ। आफू रूपान्तरण हुन तयार हुनेहरूले बल्ल बौद्धिक काम गर्नुपर्छ, त्यो नैतिक हुन्छ भन्ने मलाई लाग्छ। मैले सकेँ, धन्यवाद।
हुन्छ, प्रकाशजीको प्रश्नमा।
धेरै चिज चाहिँ आहुतिजीले भन्नुभयो। मुख्य कुरा चाहिँ अघि मैले सौन्दर्यको कुरा गर्दै थिएँ। सीमान्तकृतहरूको आफ्नो सौन्दर्य छ, त्यो सौन्दर्य चाहिँ अहिले के अरे पुँजीवादले विकास गरेको सौन्दर्यले बोक्दैन। अर्को कुरा चाहिँ इस्ट एन्ड वेस्ट भन्छ होइन। अहिले भर्खरै एउटा सिनेमा एकदमै चर्चामा छ, नेजा 2 चाइनाको। त्यो एउटा सिनेमा चाहिँ कस्तो हो भन्दाखेरि अहिले 1 बिलियन भन्दाखेरि बढी त्यसले बिजनेस गरिसक्यो। सिङ्गल कन्ट्रीमा बिजनेस गर्ने सबभन्दा ठुलो, हलिउडले आफूलाई एकदमै ऊ भन्छ, तर हलिउडले संसारभरि गर्दाखेरि उसको बजार त्यत्रो हो होइन, 1, 1.5, 2 बिलियन डलर। तर नेजा भन्ने सिनेमा चाहिँ पहिलो सिनेमा जो चाहिँ चाइनाभित्र मात्रै चलेर उसले झन्डै 1.1 बिलियन US dollar चाहिँ उठायो होइन। त्यो सिनेमा चाहिँ के छ भन्दाखेरि किन सिनेमा मन पराइयो भन्दाखेरि त्यो चाहिँ चिनिया छ, त्यो कारणले मन पराइयो भनिन्छ। त्यसो हो भने नेपाली सिनेमा भनेको के नेपाली हुनु पर्यो नि त होइन। मद्रासी सिनेमा बनाएर नेपाली बन्छ भन्दैन नि त। अहिले आदिवासी विषयहरू उठान हुँदाखेरि, दलितको विषयहरू उठान हुँदाखेरि मान्छे किन आइराखेको छ, किन आइराखेको छ भन्दाखेरि त्यो मद्रासी सिनेमा होइन, त्यो बलिउडको सिनेमा होइन, त्यो कारणले आइराखेको हो। हामीले बुझ्नुपर्ने कुरा। तर अब त्यति मात्रै होइन, सिनेमा त्योभन्दा पर छ। त्यो पर भनेको चाहिँ के हो भन्दाखेरि अघि आहुतिजीले भने जस्तो समाजशास्त्र एउटा कुरा भयो, तर सौन्दर्य शास्त्र भन्ने चिज हुन्छ। शास्त्र जोड्ने कि नजोड्ने, आदिवासीहरू रिसाउँछन् शास्त्र जोड्यो भने, त संस्कृतको कुरा ल्याएर आदिवासीको कुरा गर्छस् भन्छन् होइन। सौन्दर्य भनौँ, सौन्दर्य चाहिँ कसरी आउँछ भन्दाखेरि त्यो चाहिँ त्यो समुदायको विश्वास पद्धतिले डिक्टेट गरिदिन्छ। दलितकोहरूको हो भने दलितहरूमाथि यति धेरै काम भएको छ नि त, इन्डियामै भएको छ। हिजो अस्ति भर्खरै थगलम भन्ने एउटा सिनेमा छ, मैले ठ्याक्कै उच्चारण गरेँ कि गरिनँ, त्यो अत्यन्त सुन्दर सिनेमा छ दलितमाथि निर्माण भएको होइन। के अरे आदिवासीहरूमाथि त यति धेरै सिनेमाहरू बनाएको छ, अस्कर जितेका छन् आदिवासीहरूमाथि बनाएको सिनेमा। जस्तो आदिवासीहरूको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि त्यहाँ फेरि अलिकति मेरो चाहिँ असहमति छ, तर आदिवासीहरू सिनेमाले चाहिँ कस्तो सिनेमालाई चाहिँ आदिवासी भन्ने भन्दाखेरि क्यामेरा आदिवासीको हातमा आउनुपर्छ, क्यामेरा आदिवासीतर्फ फर्किनुपर्छ र हेर्ने पनि आदिवासी हुनुपर्छ भन्छ कि एउटा भनाइ, एउटा विचार। हामी त्यसरी सिनेमा बनाउन सक्छौँ त आदिवासीहरूले अहिलेको समयमा? सकिँदैन होला नि त होइन। त्यहाँनिर हाम्रो समस्या छ। जस्तो त्यो चाहिँ माउरीहरूले त्यसो भन्छन्, फेरि नेटिभ अमेरिकनहरूले चाहिँ, इनुइटहरूले चाहिँ, सामीहरूले चाहिँ के भन्छन् भन्दाखेरि आदिवासीहरूले आदिवासीको कथा भन्नुपर्छ, अथवा गैर आदिवासीले सिनेमा बनायो भने पनि आदिवासीहरूको पुर्खासँग बसेर सिनेमा बनाउनुपर्छ भन्छ कि। किन भन्दाखेरि कल्चरली एप्रोप्रिएट त हुनु पर्यो नि त, एप्रोप्रिएसन्स गर्नु भएन। अहिले जति पनि विवाद आएको छ हाम्रो सिनेमामा त्यो एप्रोप्रिएसन्स भएर हो, एप्रोप्रिएट भएर होइन, होइन, त्यो कुरा हो। अब अर्को तपाईँले उठाउनु भएको चाहिँ दुईटा कुरा, त्यो के अरे दलन र गाउँ आएको बाटोको कुरा गर्नुभयो। दलनमा चाहिँ दलन भइसकेपछि झन्डै 665वटा चाहिँ फ्यान क्लबहरू बनाएको थियो नेपालीहरूले, विशेष त त्यसमा पनि ब्राह्मण छेत्री नै के भन्दाखेरि संयोजकत्वमा त्योहरू निर्माण भएको थियो र यो के अरे यो छुवाछुतको विरोधमा उहाँहरूले आफ्नो ठाउँमा एक प्रकारको बहस छेड्नु भएको थियो। तर मलाई के लाग्दैन भन्दाखेरि एउटा सिनेमाले सबै कुरा होइन क्रान्ति गर्ने भए त गान्धी हेरेर सबै गान्धी भइहाल्थे नि त होइन। सिनेमाको त्यो क्षमता पनि हुँदैन, तर सिनेमाको फेरि अर्को क्षमता पनि छ। हाम्रो राजनीतिज्ञहरू डराउने, हाम्रो सेन्सर बोर्डका साथीहरू डराउने के कारण हो भन्दाखेरि त्यसले कतै आगो झोसिदिन्छ कि भनेर डराउँछन् पनि, त्यसको त्यो क्षमता पनि छ फेरि होइन।
गाउँ आएको बाटो अथवा नुमाफुङ अथवा मैले गरेको गुडबाई काठमाडौँ, मेरो प्रश्न चाहिँ म चाहिँ के हो भन्दाखेरि पिपुललाई जो दर्शक हुन्छ दर्शकहरू नै त्यो सिनेमा हेरिसकेपछि चाहिँ प्रश्न उठ्नु पर्यो कि उत्तर दिने होइन। उत्तर दिएर अघि तपाईँले सोधिराखेको चाहिँ सजिलो खालको प्रश्न भयो, के अरे मेरो टाउको दुखिरहेको छ सिटामोल खाउँ कि पेनाडोल खाउँ भने जस्तो भयो कि, तर होइन मेरो टाउको दुखिराखेको छ भने के कारण दुखिराखेको छ त्यसको जड पत्ता लगाउनु पर्यो, त्यसको के भन्दाखेरि दबाई के हो होइन, त्यसरी पत्ता लगाउनु पर्यो, त्यसपछि त्यसको एन्सर आउँछ। र म चाहिँ के भन्छु भन्दाखेरि प्रश्न गर्ने ठाउँमा छोडिदिने हो। म मेरो आफ्नो चाहिँ सबैले यो गर्नुपर्छ भन्ने छैन, कम्तीमा के अरे गाउँ आएको बाटो हेरिसकेपछि जसरी नेपाली समाजले बहस गर्यो, मेरो उद्देश्य त्यही हो, नेपाली समाजले बहस गरोस् होइन, पार्लियामेन्टमा कुरा उठ्यो, बहसहरू भयो होइन, अनि धेरै उहरूले अहिले पनि त्यो बहस जीवित छ होइन। धेरै ठुल्ठुला राजनेताहरूले पनि के भन्नु हो भन्दाखेरि तपाईँको कुरा चाहिँ यो के अरे गाउँको यो लोकल इकोनोमीलाई स्ट्रङ गरेर राष्ट्रिय इकोनोमी निर्माण गरेर साम्यवादको यात्रा चाहिँ त्यो सम्भव छैन। गर्ने के हो भन्दाखेरि पुँजीवादमै जाने हो, पुँजीवादमै गइसकेपछि मात्रै सबै कुराको समाधान छ भन्नुभयो। अहिले हामीले त्यही सोचिरहेछौँ होइन। हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ म त्यही देखिराखेको छु। त्यसले गर्दाखेरि अहिले नेपालका आइडियोलगहरूलाई चाहिँ हिर्काउनु पर्नेछ। नेपालका एकाडेमिसियन्सहरू, चलचित्रकर्मीहरूले त्यो गर्न सक्नु, चलचित्रकर्मीहरूले, मिडियाकर्मी साथीहरू हुन्छ, मिडियाकर्मीहरूले यो गर्न सकेनौ भने तपाईँहरूले घले गाउँमा आएर यस्तो कार्यक्रम गर्नुको कुनै तुक छैन होइन। भोलि गएर यहाँ चाहिँ के हो भन्दाखेरि के अरे यसको सौन्दर्यलाई मारेर ठुल्ठुला 5 स्टार होटलहरू खोल्न थाल्यो भने के हुन्छ? पुँजीको त विकास हुन्छ, तर यसको अस्तित्व रहन्छ? रहँदैन नि त। त्यसले गर्दाखेरि कहाँनिर उभिने भन्ने खालको त्यो फिल्म मेकरमा पनि फिल्म मेकरले आफैलाई प्रश्न गर्ने कुरा हो। अब पुँजी के अरे एकदमै त्यस्तोको पक्षमा नउभि भन्नु पनि भन्न सकिँदैन। कसो उभिन्छ भने उसको स्वतन्त्रता भयो। हामी त स्वतन्त्र समाजमा छौँ, त्यो स्वतन्त्रताको कुरा गरिरहेछौँ भने त्यो मान्छेले त्यो स्वतन्त्रता पाउँछ। प्रकाशजीलाई पनि स्वतन्त्रता छ त्यसरी सोच्ने होइन। तर होइन म होइन सीमान्तकृतकै आवाज उठाउँछु भन्नुहुन्छ भने लामो परम्परा छ यो सीमान्तकृतमाथि काम भएको साहित्य, लेखन होइन, फिल्ममै पनि गीत सङ्गीतमै पनि अलिकति त्यसको अध्ययन गर्नुभयो भने त्यसले ठुलो सहयोग पुर्याउँछ जस्तो लाग्छ। जो कोही प्रकाशजी मात्र होइन, जो कोही काम गर्छौँ सहयोग पुर्याउँछ जस्तो लाग्छ। Thank you.
अरू एक दुईवटा प्रश्न लिन्छौँ हामी, त्यसपछि हामी झन्डै कार्यक्रम 1 घन्टा चाहिँ भइसकेको छ। अबको 15 मिनटमा हामी यो कार्यक्रम समापन गर्छौँ, यो सत्र चाहिँ समापन गर्छौँ। अझै केही प्रश्नहरू छन् भने हामी एक दुईवटा प्रश्न चाहिँ लिन्छौँ।
कोही हुनुहुन्छ? छैन। अब ए।
Thank you. नमस्कार, मेरो नाम अनिल नेउपाने, विज्ञापन डिरेक्टरको रूपमा चाहिँ अहिले काम गरिरहेको छु मोस्टली है। मेरो प्रश्न चाहिँ ओपन छ, हजुरहरूले एन्सर दिन सक्नुहुन्छ, तर I would like to end with a remark for Ashaji. So यो डिस्क्रिमिनेसनको कुराहरू आइरहेछ होइन, अनि I think यो चाहिँ it's a global issue. हामी नेपालभित्र बसेर यो जात त्यो जात भनिरहेछौँ, अलिकति पर गयो भने फेरि इन्डिया भर्सेस नेपाली भइरहेछ, हिजो अस्ति भर्खर पनि त्यस्तै केही इस्यु भइरहेको थियो। अलिकति पर भयो भने व्हाइट भर्सेस ब्राउन भइरहेको हुन्छ, व्हाइट भर्सेस ब्ल्याक भइरहेको हुन्छ। I think global issues भइरहेछ होइन। अब यो इस्युजको बारेमा चाहिँ फिल्म बनाउने क्रममा चाहिँ मेरो प्रश्न के हो भने, किन सधैँ एकदम बोरिङ, दुःख अथवा भनौँ न एकदमै स्याड खालको एउटै ड्रामा जनरको मात्रै बन्नुपर्ने किन हो, अथवा यो जनर एक्सप्लोरेसन चाहिँ नेपालमा किन भइरहेको छैन होइन? अनि अब जस्तै इक्जाम्पल लिनु पर्दाखेरि हलिउडमा गेट आउट भन्ने फिल्म आएको थियो रिसेन्टली होइन, हरर फिल्म हो, तर त्यसमा चाहिँ ब्ल्याक भर्सेस व्हाइटको इस्युलाई यति मजाले दिएको थियो कि I didn't go to watch the movie त्यो इस्यु हेर्नको लागि, म त्यो हरर इन्जोय गर्न भनेर मुभी हेरेको थिएँ, अनि मैले त्यो इस्यु लिएर फर्केँ, म मेरो मनमा बसिरह्यो। सो यस्तै गरी चाहिँ नेपालमा चाहिँ कहिले त्यो एक्सप्लोरेसन हुने हो, अनि यसको गल्ती म एज एन अडियन्स मैले पचाउन नसकेको हो कि एक्सप्लोरेसनहरू, ओर हामी एज अ फिल्म मेकर हामीले बनाउन नसकेको हो कि? But I would like to end with a remark कि राजागञ्ज भन्ने जुन मुभी आउनु लाग्छ, म चाहिँ त्यसमा I see a lot of इस्युहरूको बारेमा बोलिरहनु भएको छ, एलजिबिटिक्यूदेखि लिएर डिस्क्रिमिनेसन सबै कुराहरू, but I'm not going to watch it for those issues, I'm going to watch it because त्यो चाहिँ एउटा डिटेक्टिभ मुभी हो। सो त्यो चाहिँ मलाई एकदम एडमिरेबल लाग्यो। सो आशाजी, what do you think, हजुरले कुन थट प्रोसेसबाट चाहिँ यो मुभीलाई यो अप्रोच लिनुभयो, and where are we lacking as film makers and as a industry, किन सधैँ एउटै तरिकाको मात्र फिल्म बनिरहेको? Thank you.
किन एउटै तरिकाको फिल्म बनिरहेको छ भन्दा त अब हाम्रो प्रकाशजी पनि हुनुहुन्छ होइन, हाम्रो अरू दाजुहरूले पनि भन्नुहुन्छ होइन। तर अहिले जुन तपाईँको मलाई प्रश्न गर्नुभएको थियो जुन राजागञ्जको विषयमा, हामीले योभन्दा अगाडि पनि मुभी बनायौँ सेतो सूर्य होइन।
राम दाजुहरूले पनि बनाइरहनु भएको छ र यो सेतो सूर्यभन्दा अगाडि पनि अरू फिल्म बनायौँ र तर हाम्रो दर्शक एकदमै एकदमै कम, थोरै के होइन, हाम्रो मास समाजसँग चाहिँ पुर्याउनै सकिएन हाम्रो फिल्मलाई चाहिँ, उहाँहरूले सुन्नै सक्नु भएन, हामी सुन्दै सुन्नु पाउनु भएन। जसरी हिजो म काठमाडौँबाट पोखरासम्म आइपुग्दाखेरि पोखरामा धेरैलाई राजागञ्ज थाहै रहेन रहेछ होइन। सेतो सूर्य चाहिँ अहिले आएर युट्युबमा रिलिज भएको कारणले गर्दा अलिअलि थाहा पाउनु भएको छ होइन। त्यो कुराहरू सुन्दाखेरि चाहिँ होइन, अनि हामीलाई चाहिँ के लाग्यो भने दिपक र मैले डिस्कस गरिरहँदाखेरि चाहिँ हामीले उठाउन खोजेको प्रश्न, हामीले उठाउन खोजेको कुरा, हाम्रो समाजको कुरालाई चाहिँ कसरी माससम्म पुर्याउने त भन्दाखेरि चाहिँ यो जनरा अपनाउने हो कि भनेर हामीले यो नयाँ जनरा चाहिँ ट्राई गरेको हामीले होइन। सरी, तपाईँको नाम बिर्सेँ होइन, तपाईँले भने जस्तै अनिलजीले भन्नुभयो जस्तै होइन, अरूलाई पनि छुन्छ कि यो जनराले र अरू समक्ष पनि यो कथाहरू चाहिँ पुर्याउन सकिन्छ कि हाम्रो सोसाइटीको कुराहरू, हामीले भन्न खोजेको कुराहरू भन्ने हाम्रो प्रयास हो। Thank you.
यो जनरा भन्ने कुरा चाहिँ जनरा कहाँबाट खोज्ने भन्ने खालको कुरा होला। जनरा चाहिँ बनाइरहेको छ त साथीहरूले होइन, त्यत्रो के अरे मद्रासी सिनेमाभन्दा राम्रो मद्रासी सिनेमा बनाइरहनु भएको छ, त्यो पनि जनरै हो होइन। जनरा चाहिँ कहाँ खोज्ने भन्ने खालको कुरा हो कि तपाईँ चाहिँ यो एउटा भाष्यमा फस्नुभयो कि जस्तो लाग्यो। सोसियल ड्रामा धेर भयो भन्ने एउटा भाष्य स्थापित गरिरहेछ, कसले गरिरहेछ भनेर त्यो चाहिँ तपाईँले खोज्दा हुन्छ होइन। सोसियल ड्रामा धेर भएको हो त, त्यो त होइन नि त। फेरि सोसियल ड्रामा कति नै भयो, फेरि सोसियल ड्रामा जहिले पनि सेन्टरमा रहन्छ। त्यो हामी फिल्मकर्मीहरूले बुझ्नुपर्ने कुराको के हो भन्दाखेरि सोसियल ड्रामा चाहिँ जहिले पनि सोसियल ड्रामा चेन्ज हुँदैन नि त। अब अहिले हामी गरिबीको कुरा गरिराखेको होला अथवा यो क्षेत्रीयताको कुरा गरिराखेको, वर्गीयको कुरा गरिराखेको होला, भोलि गएर अर्को हाम्रो समाज विकास भयो, रूपान्तरण भएर गयो भने पनि त्यति बेला त्यो समाज जुन रहन्छ त्यति बेला पनि त्यहाँ ड्रामा त हुन्छ नि त, सोसियल ड्रामा त त्यो रहन्छ, त्यो सेन्टरमै रहन्छ। र आम रूपमा पनि के हो भन्दाखेरि सोसियल ड्रामा चाहिँ सबै फिल्म इन्डस्ट्रीलाई हेर्दाखेरि सोसियल ड्रामा चाहिँ प्रधान रहन्छ होइन, हाम्रोमा त्यो भएको मात्रै हो। तर अब के हो भन्दाखेरि हामीले हाम्रो स्वरूप चाहिँ कसरी खोज्ने भन्ने तपाईँको प्रश्न होला। जस्तो इन्डोनेसियन सिनेमाको म एउटा कुरा गर्छु। इन्डोनेसियन सिनेमामा चाहिँ एकजना फिल्म, इन्डोनेसियन सिनेमा चाहिँ भूतको फिल्मको लागि एकदमै प्रख्यात छ होइन, हरर सिनेमाको लागि चाहिँ। किन भन्दाखेरि कोरियनले एकदमै त्यो लभ स्टोरी जनरालाई चाहिँ एकदमै विकास गरे, त्यो कारणले गर्दाखेरि अब कोरियन सिनेमा कोरियन जस्तो बनाएर त भएन, हाम्रो के खोज्ने भन्दाखेरि त्यसपछि उनीहरू भूतमा लागे। मेरो एकजना डाइरेक्टर भेट भएको थियो के अरे बुसानमा होइन, अनि उनी चाहिँ सनडान्स पनि गइसकेका, सनडान्स जितेका पनि, अनि तिनले कुरा गरे कि तपाईँलाई थाहा छ नेपालमा चाहिँ, नेपाल के अरे इन्डोनेसियामा चाहिँ 46वटा भूत छ होइन, 46वटा भूतमध्ये मैले 31वटा भूतको चाहिँ फिल्म बनाएको छु होइन, 46औँ नम्बरको चाहिँ बडो खतरा छ भनेर भने, अनि थाहा छ तपाईँहरूलाई भने, अनि हामीलाई कहाँ थाहा भने, थाहा छैन भने, त्यो चाहिँ राजनीतिज्ञ हो भनेर भने होइन, 46औँ नम्बरको भूत चाहिँ। तर हामीसँग, हामी जनराको कुरा गर्दैछौँ, हरर सिनेमा त बनाइरहेछौँ नि त हामीले, हाम्रो हरर सिनेमा किन सक्सेस भइरहेको छैन? हामीले कहिले प्रश्न गऱ्यौँ हामी फिल्म मेकरहरूले किन सक्सेस भइरहेको छैन? हामीसँग जोडेकै छैन क्या। जसरी के भन्दाखेरि एक्सन फिल्म चाहिँ हामी मद्रासी सिनेमा बनाइराखेका छौँ, हाम्रो भूतको फिल्म पनि बाहिरबाट रिफरेन्स कहाँ भयो भन्दाखेरि रिफरेन्स चाहिँ कि त हलिउड भयो, कि त बलिउड भयो, कि त अरू कोही भयो क्या। हामी हाम्रो भित्रबाट उत्खनन गर्नु पर्यो, हाम्रो कथाहरूबाट विकास गर्नु पर्यो। तपाईँ जनरामा जानुहुन्छ भने पनि हरर फिल्म बनाउनु पर्यो। काठमाडौँमा ख्याक ख्याक भन्छ नि त, यहाँ गुरुङहरूको घलेहरूको भूत कति होला, हामी कहिले त्यहाँनिर गएर खोज्यौँ? खोजेनौँ त। त्यसले गर्दाखेरि त्यो जनरा निर्माण पनि एक्सन गर्ने त एक्सन गर्ने नि त। थारूहरू त्यत्रो के भन्दाखेरि त्यो के भन्छ उनीहरूसँग यो मार्सल आर्टको त्यत्रो लामो परम्परा छ होइन। यी के भन्दाखेरि क्षेत्रीय यता खसमा जानुभयो भने त्यत्रो त्यो के भन्दाखेरि तरवार डान्स गरिराखेको छ, त्यहाँभित्र होला नि त केही। हामीले त्यहाँ खोज्यौँ? त्यहाँ त खोजेनौँ। हामी कहाँ खोजिरहेछौँ? मद्रासी सिनेमा खोजिरहेछौँ। कहाँदेखि हुन्छ? जनरा अनसक्सेस हुनुको कारण जनरा नभइराखेको होइन नेपालमा, जनरा भइराखेको नै हो, तर अनसक्सेस किन भइराखेको हो भन्दाखेरि त्यसले हामीलाई सम्बोधन गर्न सकेन, त्यो भएर भइराखेको हो नि त। त्यसले गर्दा मलाई त्यो जस्तो लाग्छ। तर अनिलको कुरामा अर्को एउटा थप्नै पर्छ, त्यो भएर होइन होइन कि त्यसो भन्यो भने त्यसले चाहिँ तपाईँ त अब भविष्यको फिल्मकर्मी होइन, गलत ठाउँमा पुर्याउँछ जस्तो लाग्छ। त्यो भएर पनि हेर्ने हो होइन, र अरू चिजलाई पनि हेर्ने हो। Thank you.
र हामी कार्यक्रमको निकै अन्तिममा छौँ। अब अन्तिममा एउटा साझा प्रश्न चाहिँ मेरो चारैजनालाई छ, त्यसपछि हामी यो समापन गर्छौँ यो सत्रको। हिजो चाहिँ हामी बसेको घरमा चाहिँ एकजना 80 वर्षको आमा हुनुहुन्थ्यो, अर्को एकजना चाहिँ बुहारी हुनुहुन्थ्यो, त्यही 35-40 वर्षको। मैले बुहारीलाई सोधेँ तपाईँ नेपाली फिल्म हेर्नुहुन्छ भनेको, उहाँले त म त फिल्म हेर्दिनँ, नेपाली फिल्म त हेरेँ भने पनि बिचैबाट छोड्छु भन्नुभयो। अनि उहाँले चाहिँ बढी हिन्दी फिल्म चाहिँ हेर्नुहुँदो रहेछ। उतापट्टि आमा फेरि गुरुङ फिल्म हेरेर बसिराख्नु भएको थियो युट्युबमा, होइन? भनेको अब आज पनि हामीले यो कार्यक्रमको सहभागिता हेऱ्यौँ भने हामीले यहीँको स्थानीयलाई चाहिँ आकर्षित गर्न नसकेको जस्तो देखिन्छ। भनेको स्थानीयको उपस्थिति नै छैन यहाँ। भनेको हामीले चाहिँ सिनेमालाई चाहिँ अझै पनि दर्शकसँग रिलेट चाहिँ गर्न चाहिँ नसकेका हो कि के के कारणले चाहिँ अझै हामीले दर्शकसँग रिलेट हुने फिल्म चाहिँ अझै बनाउन सकिरहेका छैनौँ? जस्तो सीमान्तकृतको सवाल हुनसक्छ, यहाँको विषयवस्तुहरू हुनसक्छ, अथवा राज्यले पनि यसमा के चाहिँ भूमिका खेल्नुपर्ने हो, होइन? हाम्रो बोर्डको निर्देशक यहीँ हुनुहुन्छ। यस्ता फिल्महरूलाई चाहिँ सुविधा अझै अलिक बढी सुविधा दिनुपर्ने हो कि ग्रान्टका कुराहरू पनि गर्नुपर्ने हो कि कसले के के खालको भूमिका खेल्नुपर्छ? कृपया संक्षिप्तमा चारैजनाले पालै पालो भनिदिनु होला। आहुति दाईबाट सुरु गरौँ।
नेपालमा सिनेमा हेर्न सिकेको चाहिँ हिन्दी सिनेमा हेरेर हो र इन्डियनहरूलाई आफ्नो सिनेमा नेपालमा व्यापार गर्नु पर्या हुनाले यहाँ उनीहरूले किन्ने मान्छे, हल खोल्ने मान्छे बनाएर सुरु गरेको हो। त्यसले हाम्रो डबली नाटकहरूको मृत्युतिर लग्यो, त्यसले हाम्रो परम्परागत थुप्रै नृत्यहरूलाई मृत्युतिर लग्यो, परम्परागत सङ्गीतहरूलाई पनि मृत्युतिर लग्यो, होइन? त्यसको मृत्युको कथा छुट्टै छ। त्यस कारणले इन्डियनहरूले लामो समयदेखि दर्जनौँ दर्जनौँ सयौँ सयौँ सिनेमाहरू नेपालमा हालिसकेपछि उनीहरूले आफ्नो टाइपको दर्शक निर्माण गरे। कस्तोलाई हिरो भन्ने, कस्तोलाई हिरोइन भन्ने, होइन, कस्तोलाई भिलेन भन्ने, अनि उनीहरूले त्यसरी नेपाली दर्शकहरू तयार पारे। किन सिनेमाले त दर्शक पनि तयार पार्छ। त्यो दर्शक त्यस्तो तयार भयो। अनि निर्देशकहरू पनि उतैबाट आए नेपाली भाषामा फिल्म बनाउनलाई, लेख्ने सबै उतैबाट आए। अब उनीहरूले के गरे भन्दाखेरि चाहिँ त्यहाँ जस्तो चलन थियो त्यस्तै चलनको फिल्म यहाँ बनाए। भनेपछि इन्डियनहरूले तयार पारेको दर्शकलाई उनीहरूले अझ मलजल गरे, होइन? त्यो अगाडि बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ दक्षिण एसियामा नै इन्डियन मोडेलको जो बजारिया सिनेमाले जो मोडल तयार पारेको छ त्यसले हिरो हिरोइन मात्रै तयार पारेको छैन, त्यसले दर्शक पनि तयार पारेको छ र त्यसले आलोचकहरू पनि समीक्षकहरू पनि त्यस्तो तयार पारेको छ त्यसले। अब त्यसको भन्दा पृथक ढङ्गले सिनेमा बनाउनु पर्छ भन्ने यात्रा 2046 को परिवर्तनपछि बल्ल बहस नेपालमा सुरु भयो। नत्र नेपालीहरूलाई यो पनि थाहा थिएन कि मीना कुमारी मुस्लिम पनि थाहा थिएन, होइन? युसुफ खानको नाम किन दिलीप कुमार राखे पनि थाहा थिएन, होइन? खोटे सिक्केमा चाहिँ त्यो हिरोले किन हिरोइन नराखे पनि थाहा थिएन, होइन? किनकि अधिकांश मुस्लिम समुदायबाट आउने मान्छेहरूको नाम चाहिँ हिन्दूकरण गरेपछि मात्रै दर्शकले हेर्थे, नत्र भने उनीहरूलाई अमजद खान भनेर भिलेन बनाउनु पर्ने हुन्थ्यो। नेपालमा पनि सुरुमा त्यही गरियो। तपाईँले अघि सोध्नु भएको थियो थर नभएका हिरोहरू इत्यादि भने, नेपालमा पनि भिलेन चाहिँ खस आर्यभन्दा फरकबाट राखिन्थ्यो सुरु सुरुमा। गौतम रत्न तुलाधर त्यसै हिरो भिलेन भएको होइन त्यो, होइन? त्यसरी आयो नेपालमा। अब अहिले चाहिँ बिस्तारै, किनकि जात व्यवस्था भएको समाजमा चाहिँ कसैको थर राखिदिने बित्तिकै त्यो कुन जातको भन्ने थाहा हुन्छ, त्यसपछि दर्शक प्रभावित भइहाल्छ। त्यस कारणले लामो समय चाहिँ थर नभएका पात्रहरू नेपालको सिनेमामा भए। अब पछि 46 सालको परिवर्तनपछि जो नयाँ बहस सुरु भयो अनि त्यसले थर भएका कलाकारहरू पनि ल्याए। अब त आदिवासी जनजातिहरूको प्रश्न नै उठ्न थाल्यो, दलित भनेर चिनाएर चाहिँ हिरो हिरोइन बनाउने वा खलनायक बनाउने सुरु भएको छ। अब बढेको छ। अब लेखकहरू पनि त्यो आतङ्कबाट अलि मुक्त हुने दिशातिर चाहिँ अभिमुख भएको छ, होइन? त्यसकारणले दर्शकको रुचि नै गलत ढङ्गले नेपालमा निर्माण भएको छ। त्यो रुचिलाई परिवर्तन गर्नका निम्ति नयाँ सिनेमाले काम गर्नुपर्ने हो, होइन? नयाँ सिनेमाले त्यो भनेको आर्थिक पाटोमा पनि त्यही ढङ्गले काम गर्नुपर्ने हुन्छ, अर्को पाटोमा पनि त्यही ढङ्गले काम गर्नुपर्छ। अब हिन्दी सिनेमा जुन तरिकाले चल्छ, लिम्बू सिनेमा पनि त्यसै गरी चलाउँछु भन्यो भने त लिम्बू सिनेमाको मृत्यु हुन्छ। किन बिरालो हिँड्ने बाटो मुसा हिँडेर कसरी हुन्छ? बिरालो हिँड्ने बाटो जतिसुकै विद्वान भए पनि त्यो मुसा हिँड्छ भने त्यो मारिन्छ, होइन? इन्डियामा एकचोटि गुरिल्ला सिनेमाको अभ्यास सुरु भएको थियो इमर्जेन्सी कालमा, होइन? त्यसले एउटा नयाँ काम गरेको थियो, गर्यो नि त। त्यस कारण हिन्दी सिनेमा र परम्परागत चलचित्र के सङ्घ, चलचित्र सङ्घ होइन, चलचित्र के भन्थ्यो नि पहिला पञ्चायतले बनाएको साई नेपाली चलचित्र संस्थान, होइन? हिन्दी सिनेमा र चाहिँ साई नेपाली चलचित्र संस्थानले जुन प्रवृत्ति निर्माण गरेर जस्तो कलाकार निर्माण गरेको छ र जस्तो दर्शक निर्माण गरेको छ, होइन, त्यसको फ्रेमबाट निस्किएर वास्तविक नेपाली मौलिकता र नेपाली ठोस आदर्शतिर अगाडि बढ्ने हो भने सबै क्षेत्रमा रणनीति बेग्लै हुनुपर्छ। स्क्रिप्ट लेखनदेखि दर्शक खोज्ने कुरासम्म आज त्यो प्रयत्न सुरु पनि भइसकेको छ, होइन? दर्शक खोज्ने प्रयत्नसम्म नवीन ढङ्गको रणनीति बनाइयो भने त्यसलाई चिर्न सकिन्छ, नत्र पनि सकिँदैन। मलाई लाग्ने यति हो।
प्रश्नमा चाहिँ विकासजीको,
हजुर, जस्तो तपाईँले जुन घरको उदाहरण दिनुभयो त्यहाँ सबभन्दा खुसी लाग्ने पाटो चाहिँ के थियो भने आमाले चाहिँ गुरुङ भाषाको चलचित्र हेर्दै हुनुहुन्थ्यो र उहाँले सायद चलचित्रको रूपमा चाहिँ आफूलाई देख्ने र आफूले महसुस गर्ने चिज चाहिँ कसैले निर्माण गरिदिएको थियो, त्यो कारणले उहाँले उहाँको पुस्ताले चाहिँ त्यो चलचित्रमा रमाएको पनि होला, हेरेको पनि होला, त्यसलाई हेर्दा उहाँले चाहिँ अपनत्व महसुस पनि गरिरहनु भएको होला। प्रश्न के हो भने बुहारीले चाहिँ किन हेर्नु भएन भन्ने तपाईँको मूल प्रश्न हो जस्तो लाग्छ। अथवा आजको पुस्ता जो चाहिँ 38-30 वर्ष 40 वर्ष यताको पुस्ता छ, यो जेडजी भन्दा पनि अझै पुरानो, अब यो जेडजीमा आइयो भने त अब हाम्रो सिनेमा नेपाली पनि केही फिल्म हुन्छ भन्ने भाष्य निर्माण भएको देखिन्छ। अब यो जेडजीमा कसरी जाने भन्ने विषयमा त सायद हामीले छलफल नै गरेका छैनौँ होला, त्यहाँ पुग्नै बाँकी छ। त्यसपछि अल्फा आइसक्छ अनि अल्फाले डोमिनेट गरे बेला बल्ल हामी जेडजीमा छलफल गर्छौँ जस्तो लाग्छ मलाई। यो जेनेरेसनको विषयमा चाहिँ कम्तीमा 39, 40, 90को दशकको सिनेमा हेरेर हुर्किएको दिदीले पनि नेपाली चलचित्र चाहिँ म हेर्दिनँ, भारतीय चाहिँ गजब लाग्छ भन्नु चाहिँ सबैभन्दा दुःखद पक्ष हो जस्तो लाग्छ। र आहुति सरकै कुरामा सहमत रहँदै एउटा लिग तयार भइसकेको छ, त्यस्तो खालको भयो भने चाहिँ त्यो चलचित्र हो, त्यस्तो खालको भएन भने चाहिँ त्यो चलचित्र होइन, अथवा त्यस्ता खालका मान्छे नायक नायिका हुन्, यस्ता खालका चाहिँ होइनन् भन्ने जे चिज बनाइराखेका छौँ र त्यो चिज चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ नेपाली सिनेमामा डिक्लाइन हुने सिचुएसनमा छ। त्यही भएर आजभोलि कता कता म चाहिँ हिरोहरूकै अभाव भयो भने जस्तो आवाजहरू पनि कहीँ कतै सुन्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ आजको जुन जेडजी पछाडिको जेनेरेसन छ, 90को जुन दशकको जेनेरेसन छ, त्यो जेनेरेसनले एक खालको चिजलाई, एक खालको प्राविधिक रूप, एक खालको चाहिँ कलाकारहरूको रूप र एक खालको संरचना, सिनेमा लेखनको संरचनामा भएका चलचित्रलाई मात्रै चलचित्र मानिरहेको देखिन्छ। त्योभन्दा बाहिर गएर अहिलेको पुस्ताले स्ट्रगल गरिरहेको र त्यो सिनेमालाई चाहिँ उहाँले सिनेमा नमानेको कारणले गर्दा चाहिँ बिचमा ठुलो ग्याप भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ। र ढिलो चाँडो फेरि फर्किएर आउने ठाउँ चाहिँ यही नै हो, यो ट्रान्जिसनल टाइम हो जस्तो लाग्छ। र यो ट्रान्जिसनल टाइम भएको कारणले गर्दा पनि हाम्रा सिनेमाहरू चाहिँ सिनेमा जस्ता भएनन्, हाम्रा सिनेमा चाहिँ हाम्रा नायकहरू चाहिँ नायक जस्ता भएनन् भन्ने यो विरोधाभास चाहिँ छोटो समयको छलफल हो जस्तो लाग्छ। र अन्तत आउने ठाउँ यही नै हो र यही चिज नै मूलधारमा स्थापित हुन्छ जस्तो लाग्छ।
यसमा आशा दिदीको धारणा।
हेलो, हजुर, मेरो धारणाको कुरा गर्दाखेरि सायद जुन उहाँले बुहारीले जुन फिल्म हेर्दिनँ भन्नुभयो होइन, सायद उहाँले आफू जस्तो मान्छे नदेखेर होला, आफूलाई रिलेट गर्नु नसकेर होला जस्तो लाग्छ होइन। जस्तो हजुरआमाले चाहिँ आफ्नो संस्कृति, आफ्नो कल्चर त्यो कुरामा रमाउनु भयो होला जस्तो लाग्छ भने बुहारीले चाहिँ आफूलाई नदेखेर जस्तो लाग्छ होइन। यही सन्दर्भमा अलिकति के भन्न चाहन्छु नि, अस्ति भर्खरै मलाई एउटा भाइले के भन्यो भने उसको वाइफ गर्लफ्रेन्ड चाहिँ मगर समुदायबाट रहेछ होइन। अनि व्हाइट सन हेरेपछि जुन मेरो क्यारेक्टर दुर्गाको क्यारेक्टर देखेर र उसले बोलेको, उसले उसको स्वरूप देखेर चाहिँ उसलाई आफू जस्तै रिलेट लाग्यो अरे क्या।
मैले पाएँ त्यो क्यारेक्टरमा भनेर ऊ एकदमै खुसी भयो अरे होइन। त्यसरी नै अहिले पनि हामीले म जस्तै अर्को म जस्तै मान्छे चाहिँ स्क्रिनमा देखेँ भने होइन, देख्न थालेँ भने होइन, हामीले हाम्रो समाजका दिदीबहिनीहरू सबै हामीले चाहिँ आफू जस्तै क्यारेक्टरहरू चाहिँ देख्न थाल्यौँ भने सायद आफूमा रिलेट गर्छ होला र रमाउन थाल्छौँ होला होइन। तर हामीलाई अहिले दाईहरूले भने जस्तै हलिउड बलिउडले चाहिँ एउटा जुन बनाइदिएको बाटो, जुन हिरो यस्तो हुनुपर्छ, हिरोइन यस्तो हुनुपर्छ भनेर सिकाइदिएको कारणले गर्दाखेरि चाहिँ हामी त्यही मात्रै त्यसमै रमाइरहेका छौँ होइन। तर अहिले आएर चाहिँ जे होस् परिवर्तन हुँदैछ। हाम्रो दयाहाङ जस्तो एक्टर पनि त हिरो भएर अनि भएछ। विजय बराल हाम्रो अहिले एकदमै स्टार हुनुहुन्छ होइन। अब तपाईँहरूले राजागञ्जमा मलाई पनि देख्दै हुनुहुन्छ होइन, होइन, त्यसको परिवर्तन भइरहेछ। अनि मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो कथा भन्यौँ भने र सरल भाषा हामीले जे बोलिन्छ हाम्रो समसामयिकमा होइन, समाजमा, त्यो शब्दमा चाहिँ फिल्म बनायौँ भने हाम्रो डायलगहरू पनि त्यसरी आयो भनेदेखि चाहिँ सायद सरल सिम्पल लाग्छ होला क्या। कतिले भन्छ ए नेपाली डायलग सुन्ने कस्तो काउकुती लाग्छ भनेको सुन्छु क्या होइन। हाम्रो जुन हामी पनि फिल्म मेकर हो भन्दा चाहिँ अरूले त्यसो भन्छन् क्या हामीलाई होइन। सायद किन भयो भन्दाखेरि चाहिँ हाम्रो समाजको कथा हाम्रो कथा नभनेर हो कि जस्तो पनि लाग्छ होइन। होइन प्रकाशजी, ए विकासजी सरी, मलाई चाहिँ त्यो लाग्छ होइन दाइ? दाजुलाई।
खै मलाई थाहा छैन।
हुन्छ, अन्तिममा अब दाईको विचार सुनेर हामी यो सेसन चाहिँ अन्त्य गर्छौँ।
म धेरै कुराहरू धेरै काम गर्नु बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मेन चाहिँ विचारको काम गर्नुपर्ने छ धेरै। अध्यक्षजी हुनुहुन्छ होइन, एकाडेमिक डिस्कोर्सहरू अलिकति धेरै भयो भने, छलफलहरू धेरै भयो भने अनि विज्ञहरूसँग बसियो भने यसले एउटा बाटो पहिल्याउला भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो अहिले यहाँनिर तपाईँहरूको चारवटा सेसन देखेँ, त्यो चारवटा सेसन्सले एड्रेस नगरेको चाहिँ सिनेमाको मार्केटिङ साइड, सिनेमाको यो जुन आर्थिक पक्ष छ त्यसमाथि चाहिँ यसले एड्रेस गरेका छैन। त्यो चाहिँ अहिलेको सबभन्दा ठुलो आवश्यकता हो जस्तो लाग्छ। जस्तो यहाँ चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय वितरण सम्बन्धी एउटा के अरे यो प्रकारको छलफल भइदिएकोदेखि अहिले हाम्रो चाहिँ नेपाली सिनेमाहरू हल हलमा लाग्न थालेको छ, डायस्पोरामा पनि होइन। अमेरिकाको एकदमै थिएटरहरूमा म जाँदाखेरि दङ्ग परेको थिएँ क्या। पहिले चाहिँ एउटा के अरे युएसबी बोकेर लु देखाइदेऊ न भनेपछि एउटा कम्युनिटी हलमा देखाउँथ्यो भने यसपल्ट चाहिँ मान्छेहरू टिकट काटेर होइन मलाई पनि बोलाएर के अरे हलले नै अन्तर्क्रियाहरू गरिरहेको थियो। त्यो फेरि नेपाली डिस्ट्रिब्युटरले नै गरिराखेको थियो। त्यो कारणले हामीले एउटा फड्को चाहिँ मारेका छौँ होइन त्यो वितरण प्रणालीमा, तर त्यसले पुग्दैन जस्तो लाग्छ कि। अनि त्यो चाहिँ कसरी काम गर्छ, जस्तो गाउँ आएको बाटोकै सवालमा चाहिँ हङकङ जस्तो सिनेमामा 5वटा हलमा एक महिना चलायौँ होइन, दुईवटा हल चाहिँ 2 हप्ता जति चलाएपछि त्यसले चलाएन, तर 3टा हलमा चाहिँ हामीले नियमित एक महिना चलायौँ होइन। अनि त्यसको लागि विकास बोर्डले एउटा चिठी पनि लेखेको थियो, विकास बोर्डलाई उत्तर पनि आयो जस्तो लाग्छ होइन। उहाँहरूसँग अलिकति अन्तर्क्रिया भयो भने यसलाई कसरी लान सक्छौँ भनेर। तर मैले यहाँ जोड्नु खोजेको चाहिँ एक महिना गाउँ आएको बाटो चल्यो भनेर होइन कि, मैले के जोड्नु खोजेको भन्दा त्यहाँको वितरण प्रणालीको बारेमा, हाम्रो सिनेमाको बारेमा उनीहरूलाई संशय थियो, यो सिनेमा चलाउने कि नचलाउने भनेर। किन नेपाली सिनेमा चल्छ भनेर त उनीहरू सोचेकै थिएन होइन। तपाईँ हामी नेपाली दर्शकको कुरा गर्दैछौँ, नेपाली भाषा बुझ्छ, कल्चर बुझ्छ, सबै बुझ्छ, र पनि उसले हेरिरहेको छैन। झन् त्यहाँ त चिनियाहरूले कसरी हेर्छ, त्यो त हेर्दै हेर्दैन नि त। तर उनीहरूले के गर्यो भन्दाखेरि त्यो वितरण प्रणाली नै फरक। हाम्रो वितरण प्रणालीमा एकदमै ठुलो समस्या छ कि सबै प्रकारको सिनेमाको लागि चाहिँ अहिलेको वितरण प्रणाली जुन छ त्यो ठिक छैन होइन। शुक्रबार रिलिज गर्ने, दर्शक आयो भने आयो, आएन भने फिल्म निकालिदिने होइन। अब के भन्दाखेरि त्यसमा विभिन्न एप्रोचहरू हुनसक्छ नि त। लिमिटेड स्क्रिनिङ हुनसक्छ कुनै सिनेमा चाहिँ, ओके यो सिनेमा चाहिँ अलिकति गम्भीर छ, यो चाहिँ अलिकति के अरे यो सिनेमाले चाहिँ दर्शकको सीमितता छ, टार्गेटेड दर्शकमा जानुपर्ने होला, त्यसको लागि हलहरूले लिमिटेड उ गर्न सक्छ होइन। अब त्यही सिनेमालाई चाहिँ अब 5 बजे हेर्ने सिनेमा छ, बिहान 11 बजे राखिदिएर त कसले हेर्छ, हेर्दैन नि त होइन। 7 बजे राख्नुपर्ने होला बेलुकी कर्मचारीहरूको लागि, अनि 11 बजे राखिदिएर ल हेर भनेर त 11 बजे कर्मचारीले हेर्छ, हेर्दैन नि त। त्यसले गर्दाखेरि यो वितरण प्रणालीलाई कसरी गर्ने भन्ने खालको कुरा चाहिँ सोच्नुपर्छ। र त्यहाँ चाहिँ के भन्दाखेरि जसले हामीलाई वितरण गर्यो हाम्रो सिनेमा गोल्डन सिन भन्ने, उनीहरूको चाहिँ के भन्दाखेरि हलको चेन रहेछ, 4टा हल। अनि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि सेन्सिटाइज, सुरुमा चाहिँ समीक्षकहरूलाई लिएर आयो होइन, ठुला फिल्मका एक्टर एक्ट्रेसहरूलाई ल्यायो, प्रड्युसर डिरेक्टरहरूलाई ल्याएर आयो, हेरायो। अनि उनीहरूले त्यो मासमा चर्चा गरे होइन, मासमा चर्चा गरे। अनि उनीहरूले त्यो त्यति मात्रै गरेनन्, एकदमै पब्लिकली पनि त्यो एकदमै डिजिटल साइनबोर्डहरू राखेर त्यो के अरे सिटीमा एकदमै घुमाएर त्यसलाई चाहिँ गरे होइन। अनि नियमित प्रदर्शन गरेनन् क्या, सुरुमा 2 दिन गरे, अनि त्यसपछि फेरि एनाउन्स गरे, अर्को एक दिन गरे। एक महिनासम्म उनीहरूले यसरी विभिन्न ठाउँमा चाहिँ टेस्ट स्क्रिनिङहरू गरे। अनि त्यसपछि मात्रै त्यसले जुन माहौल बनायो त्यसपछि के भन्दाखेरि सिनेमा चलाए, एक महिना चल्यो होइन। अब अहिले यो मार्च फर्स्ट विकमा चाहिँ हामी थाइल्यान्डमा गर्दैछौँ, इन्डोनेसियामा गर्दैछौँ, तरिका त्यही हो। अहिले हामी त एकदमै इनिसियल फेजमा छौँ त अन्तर्राष्ट्रिय दर्शकको लागि। उनीहरूले त्यो गर्न सक्छ भने नेपालमा नेपाली सिनेमाहरू किन गर्न सकिँदैन? नेपाली सिनेमा भनेको चाहिँ not only हामीले बनाइराखेको गम्भीर सिनेमाहरू, जनराका सिनेमाहरू अथवा आदिवासी जनजाति गुरुङहरूले बनाइराखेका, मगरहरूले, लिम्बूहरूले, तामाङहरूले, थारूहरूले बनाएका सिनेमाहरूलाई चाहिँ केही दिन एलोकेट गरेर, केही स्क्रिनिङहरू एलोकेट गरेर, धेरै छैन, सेन्सिटाइज गर्नलाई यो प्रकारको सिनेमा पनि बन्छ है। अब तपाईँले भन्नुभयो के अरे बज्यूहरूले त सिनेमा हेर्दो रहेछ त गुरुङ, त्यसो भने बज्यूहरूको लागि किन सिनेमा स्क्रिनिङ नराख्ने त? पोखराले राख्न सक्छ, लमजुङले राख्न सक्छ। यो प्रकारले वितरकहरूले पनि आफूलाई यो सिनेमाको विकास, हाम्रोमा कस्तो भयो भन्दाखेरि वितरकलाई चाहिँ खालि अब यो यसो भन्दाखेरि साथीहरू रिसाउनुहुन्छ होला, पैसा मात्रै हेर्नुहुन्छ के होइन। सिनेमाको विकास भयो भने त भोलि गएर नेपाली सिनेमाले 2 अरब कमाउन थाल्यो भने त त्यसको सबभन्दा ठुलो चङ्क त उहाँहरूमै जाने हो नि त होइन। हामीले त कति पाउँछौँ, 22% त हो नि पैसाको कुरा गर्दाखेरि, धेरै त उहाँहरूकैमै जाने हो। तर त्यो के अरे विकास गर्नलाई हाम्रो पनि योगदान रहनुपर्छ भन्ने सोचाइ चाहिँ भएन क्या। हाम्रो ठुलो समस्या चाहिँ यो भयो। त्यसले गर्दाखेरि अर्को चाहिँ मैले अब यहाँ थपेँ, पत्रकारहरूसँगै बसिराखेको छु, हाम्रो पनि स्तर उठाउनु पर्यो क्या होइन। हामीले के समीक्षा गरिरहेछौँ, म त्यो कहिलेकाहीँ समीक्षा त के गरिरहेछन् भन्ने जस्तो लाग्छ कि। ग्लोबली जानु पर्यो नि हाम्रो समीक्षक साथीहरू पनि होइन। के भन्दाखेरि बुसान हुन्छ, के अरे बर्लिन हुन्छ, क्यान्स हुन्छ, अनि त्यहाँ गएर प्रतिस्पर्धा गरेर यी इन्डियामै जाँदा पनि हुन्छ, इन्डियनहरूसँग नै के भन्दाखेरि हातेमालो गरेर कसरी सिनेमालाई हेर्ने, सिनेमालाई कसरी विस्तार गर्ने भन्ने खालको तपाईँहरूको पनि भूमिका ठुलो छ। त्यसले गर्दाखेरि यो यस्ता खालका बहसहरू चाहिँ अझ बढी हुनुपर्छ होइन। तपाईँहरूले इनिसिएसन लिनुभएको छ, एकदमै त्यसको लागि धन्यवाद। हाम्रो कुरा सुन्न बोलाउनु भयो त्यसको लागि पनि धन्यवाद। र विकास बोर्डलाई विशेष आग्रह के हो भन्दाखेरि यी नयाँ चेतनाहरू जे जे छन् संसारभरि आइराखेका, जस्तो के भन्दाखेरि एक्टिङमाथि होइन, हाम्रो एक्टिङ के भन्दाखेरि अब यहाँ ठुला एक्टर करिश्माजी बस्नु भएको छ मेरो मित्र है, उहाँहरूलाई एकदमै महेशजी एक्टिङको गुरु बस्नु भएको छ। तर हाम्रो एक्टिङ विश्वको एक्टिङमा कहाँनिर छ त होइन? नयाँ चेतना के आयो त? विकास बोर्डले त छलफल चलाउन सक्छ नि त गुरुहरूलाई ल्याएर होइन। यस्तो कामहरू के भन्दाखेरि अब जस्तो के अरे टेक्निकल साइडमा हामीले अलिकति जोड गरेका छौँ, तर रचनात्मक साइडमा पनि जोड गर्नु पर्यो। समीक्षकहरूले पनि रचनात्मक साइडमा चाहिँ आफ्नो स्तर वृद्धि गर्नु पर्यो। अनि उसको आलोचनाले चाहिँ हामीलाई के हो भन्दाखेरि अनि थरथर काँपियोस् न, गजब है भन्ने लागोस् न, डर लाग्ने गरी होइन। अनि त्यसपछि अर्कोपल्ट चाहिँ होइन भएन यार, यो त मैले त गर्नुपर्छ भन्ने जस्तो त्यो चाहिँ चाहिन्छ होला। र हामी सबै इन्डस्ट्रीमा भएकाहरूले अध्ययन अनुसन्धानलाई चाहिँ अझ बढी जोड गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
हस्, चारैजना वक्ताहरूलाई एकदमै प्रति आभार व्यक्त गर्छौँ। चलचित्र पत्रकार सङ्घ कास्कीलाई पनि यो अवसरको लागि हार्दिक आभार चाहिँ व्यक्त गर्दै अब यस्ता बहस छलफलहरू फेरि पनि जारी राख्नुपर्छ भन्ने निष्कर्षसहित हामी आजको यो सत्र यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार।